ओके, सो युनिभर्सलको हिजो एउटा प्रब्लम गरेको छ हामीले कम्पोजिट फङ्सनको। आज चाहिँ अर्को दुईवटा मैले राखिदिएको छु, एकचोटि भिडियो हेर्नुहोस् होइन, त्यो अनुसार यो क्वेसन र यो क्वेसन सल्भ गर्न ट्राई गर्नुहोस्। सल्भ भयो भने ठिक छ, भएन भने चाहिँ नि ग्रुपमा ड्रप गर्नु होला, अनि त्यहाँनिर हामी फर्दर सोल्युसन डिस्कस गरौँला।
ओके।
ओके, अनि यो सबै जुन हामीले पढ्यौँ अहिले 3 दिन लगाएर लिनियर डिफरेन्सियल इक्वेसन जुन पढ्यौँ नि, हाम्रो कति त 10 टाइप्सको कुरा, नट हाम्रो फर्स्ट अर्डर फर्स्ट डेरिभेटिभको कुरा गरेको छैन मैले, अथवा त्यो पनि कन्सेप्ट अलिकति चाहिन्छ, त्यो चाहिँ हाम्रो इनिसियल भ्यालुतिर, इनिसियल भ्यालु प्रब्लममा त्यसमा चाहिँ चाहिने हो। बट यो जुन एक्ज्याक्ट 10वटा टाइप्स भनेर 4 टाइप्स सिएफको, 6 टाइप्स पिआईको भनेर पढ्यौँ, यो चाहिँ कन्सेप्ट अब हाम्रो सोद्धाखेरि क्वेसन नम्बर, तपाईँहरूको ओल्ड क्वेसन हेर्नुहुन्छ भने क्वेसन नम्बर 14मा सोध्छ, 14को यो मात्रै प्र्याक्टिस गरे पनि पुग्यो। बट अब अरमा सोध्ने एउटा सोध्छ कौची लिनियर डिफरेन्सियल इक्वेसन भनेर, यो कौची लिनियर डिफरेन्सियल इक्वेसन त्यही क्वेसन नम्बर 14कै अरमा भनेर सोध्छ। सो आइदर यो गर्ने हो अर यो गर्ने हो। यो कौचीवाला फेरि सधैँ सोध्छ भन्ने छैन, 90% चान्स चाहिँ नि सोध्ने चान्स हुन्छ, 10% चान्स अरमा पनि यही लिनियर डिफरेन्सियल इक्वेसनै सोधिदिने गरेको छ पूर्वाञ्चलले है त। सो अब हामीले हेर्नु पर्दाखेरि एलडिईलाई चाहिँ नि एकदम हाई प्रायोरिटी दिनु पर्यो, कौची एलडिईलाई के त त्योभन्दाको सेकेन्ड प्रायोरिटी दिनु पर्यो। बट सोल्युसन गर्नुमा फेरि यो कौची एलडिई चाहिँ सजिलो छ, इफ तपाईँलाई एलडिई गर्न आउँछ भने यसको कौचीवालाको क्वेसन चाहिँ नि एकदमै सजिलो आउँछ। ल हजुर,
सर, जस्तै होइन, तपाईँले यो जुन हिजो युनिभर्सल पढाउनु भयो अनि त्यो अस्ति हामीले जुन पढिरहेको छौँ नि 10 टाइप्स, त्यो 10 टाइप्सको जुन न्युमेरिकल्सहरू आउँछ, हामीले त्यो युनिभर्सल मेथडले गर्दा हुन्छ?
हजुर, त्यो गर्दा पनि हुन्छ। युनिभर्सलमा तपाईँले त्यहाँ चाहिँ एउटा के चाहिँ गर्न सक्नुपर्छ त भन्दाखेरि पार्सियल फ्र्याक्सन चाहिँ गर्न सक्नुपर्छ। पार्सियल फ्र्याक्सन गर्न सक्नुभयो भने गर्न सकिन्छ। अनि त्यसमै फेरि है युनिभर्सलमा पनि फेरि हाम्रो यता राइट साइडमा दुईवटा फङ्सन कम्बाइन्ड आइदिएको छ भने त्यसमा हाम्रो टाइप 1 टाइप 2हरू चाहिँ नि बेसिक टाइप चाहिँ नि युज हुने त्यहाँ चान्स चाहिँ हुन्छ है त। सो टाइप 1 टाइप 2 हेर्दिनँ भनेर चाहिँ नभन्नु होला। सो प्र्याक्टिस चाहिँ सबै गर्नुहोस्, त्यसमध्ये तपाईँलाई चाहिँ नि जुन सजिलो लाग्छ, जुनमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ त्यो चाहिँ एप्रोच युज गर्नुहोस् है त। ल, अब यति भइसकेपछि आजको टपिक स्टार्ट गरौँ हाम्रो। सो आज छ हाम्रो,
सरको हिजोको समरी टाइपमा लास्टमा बनाएको चाहिँ युजफुल भयो।
ए हो, ल ठिक छ।
हजुर सर।
ल त्यसरी नै नोट बनाउने नै त्यसरी नै तपाईँहरू पनि अब आफ्नै जस्तै अब टर्म्सहरू सम्झिनलाई न्युमेनिक्स बनाउने, न्युमेनिक्स बनाएर सम्झिने हो कि एक्जाम पोइन्ट अफ भ्यूले। अब नेपालको
समरी गरेपछि सजिलो हुन्छ क्या, त्यसैले हजुरले त्यो बनाइदिनुहोस् भन्नु भनेको त्यो दुई पेजमा ट्याक्क देखिन्छ जहिले पनि।
एक्ज्याक्टली, ए ल हो
त्यही सल्भ गरेको हिजो सजिलो भयो।
ल ठिक छ। नेपालको अब एक्जाम सिस्टमै त्यस्तै छ घोकन्ते, त्यही भएर न्युमेनिक्सहरू नबनाई साध्यै छैन। ल अर्को आजको टाइप्स हेरौँ। हजुर, कौची लिनियर डिफरेन्सियल इक्वेसन हेरौँ। यो कुनमा त क्वेसन नम्बर 14 को अरमा सोध्ने क्वेसन है त। ल यसको अब टाइप्सबाट भन्दा पनि एकै टाइप्सको सोध्छ अलवेज। डाइरेक्ट मैले एउटा हार्डेस्ट न्युमेरिकल सुरुमा ड्रप गर्छु, त्यसपछि चाहिँ नि अलिकति इजी ड्रप गर्छु है त। एउटा छ हामीसँग, तपाईँहरूको ओल्ड क्वेसनबाटै मैले उठाएको क्वेसन हो यो, 1 + 2x whole square.
इयरको sir?
Year त एक्ज्याक्टली मलाई थाहा भएन, तपाईँले ड्रप गरेको पिडिएफमा छ यो। पेज 4-5 तिर तपाईँले पठाएको पिडिएफको पेज 4-5 यस्तै कतिमा छ होला। So d square y by dx square plus, sorry minus छ, minus 6 1 plus twice x dy by dx and plus 16y equals to 8 times 1 plus twice x को होल स्क्वायर छ।
हस् sir.
यति भनेर हाम्रो फङ्सन दिएको छ। यसको के त सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस् भनेर भनेको छ। अब यो लिनियर डिफरेन्सियल हो कि कौची लिनियर डिफरेन्सियल इक्वेसन हो भनेर चिन्ने तरिका चाहिँ नि, लिनियर डिफरेन्सियल इक्वेसनमा के थियो त, यसको अगाडि कन्स्ट्यान्टहरू थियो, एउटा सिङ्गल कन्स्ट्यान्ट थियो,
Yes sir.
सम्झिनुहुन्छ? जस्तै यहाँनिर होला 2 d square y by dx square minus 6 dy by dx यस्तो समथिङ थियो। त्यसपछि हामीले एक्जिलरी इक्वेसनमा लिएर जान्थ्यौँ, कन्स्ट्यान्ट हुन्थ्यो, कोएफिसिएन्टहरूमा के हुन्थ्यो त कन्स्ट्यान्टहरू हुन्थ्यो। त्यही भएर हामीले नाम पनि के भनेको थियौँ त, constant linear differential equation with constant coefficient भनेर भनेको थियौँ, राइट त्यसलाई।
हजुर सर।
बट यहाँनिर अब कन्स्ट्यान्ट कोएफिसिएन्ट आएन कि के आएको छ त, यहाँनिर भेराइबल टर्म आयो, 1 प्लस ट्वाइस एक्सको होल स्क्वायर आएको छ। त्यस्तै अर्को के छ त हामीसँग, यसलाई इरेज गरौँ।
यहाँनिर के छ त? 6 times 1 plus twice x आयो भनेपछि यहाँ पनि के हो त? भेराइबल आयो। यो पार्ट त हामीलाई मतलब भएन, यो पिआईको त हामीलाई मतलब भएन। जस यहाँनिर यो जुन डिवाई बाई डिएक्सको term d square y by dx स्क्वायरको coefficient and dy by डिएक्सको coefficient छ, त्यसमा के आएको छ त? भेराइबल आएको छ नि। सो भेराइबल आएको छ भने अगाडि कोएफिसिएन्टमा भेराइबल आउँछ भने that is के त? कसी लिनियर डिफरेन्सियल इक्वेसन। फरक बुझ्नुहुन्छ?
बुझेँ सर।
गुड। अगाडिको के थियो त? यहाँनिर if constant coefficient छ भने that is हाम्रो लागि linear differential equation with constant coefficient, जुन हाम्रो 10वटा टाइप छ त्यसबाट सल्भ गर्ने। होइन भने चाहिँ नि हाम्रो के भयो त? यो के भन्छन् रे, कसी लिनियर डिफरेन्सियल इक्वेसन हुने भयो। यसलाई अब इरेज गरौँ यो। ओके, अब यसलाई सल्भ गर्ने तरिका है, सबैमा एउटै एप्रोच युज गर्ने, बाँकी चेन्जेस केही पनि नगर्ने। यसमा कता गयो पेन? सो स्टार्टिङ गर्दाखेरि के गर्ने त? यो डी स्क्वायर छ भने त्यसको अगाडि डिग्री 2 भएकै फङ्सन हुनुपर्छ, यो फर्स्ट डेरिभेटिभ छ भने त्यसको अगाडि डिग्री 1 भएकै फङ्सन हुनुपर्छ है अलवेज। If यहाँनिर एक्स छ भने यहाँनिर एक्स स्क्वायर नै हुनुपर्छ, यहाँनिर सपोज एक्स प्लस 2 छ भने यहाँनिर एक्स प्लस 2 को होल स्क्वायर नै हुनुपर्छ है। क्वेसनमा दिन पनि त्यसरी नै दिन्छ। यहाँसम्म बुझ्नुहुन्छ?
Yes sir.
Okay, अब त्यति भइसकेपछि त्यसलाई गर्ने कसरी त, सल्भ कसरी गर्ने त? अब यहाँनिर एउटा एज्युम गर्नुपर्छ, that is first डेरिभेटिभको अगाडिको बेस फङ्सन के छ त? कन्स्ट्यान्टलाई, यो कोएफिसिएन्टलाई नहेर्ने, जस्ट बेस फङ्सनलाई लिने। सो त्यो बेस फङ्सनलाई 1 प्लस ट्वाइस एक्सलाई हामीले लेट गर्नुपर्छ। लेट के गर्छौँ त? एक्सपोनेन्सियलको पावरमा नयाँ टर्म जेड अथवा टी कुनै एउटा टर्म राख्ने, कुनै एउटा नयाँ भेराइबल इन्ट्रोड्युस गर्ने यसको स्टेप्समा है। अब प्रुफ हेर्ने कहाँबाट आयो, कसरी आयो, किन आयो भनेर हेर्नु थाल्यो भने फेरि एक सेमेस्टरको कुरा हो यो। सो हामी सोलुसनको टाइपमा मात्र जाँदाखेरि के गर्ने त? फर्स्ट डेरिभेटिभको बेस फङ्सनलाई ई को पावरमा नयाँ भेराइबल एज्युम गर्ने। यो स्टेप सम्झिनुहुन्छ?
डाइरेक्ट सेकेन्डमा उ नगरेर डाइरेक्ट फर्स्ट डेरिभेटिभलाई let suppose गरिदिनु
यस, त्यसपछि बल्ल गुड, फर्स्ट डेरिभेटिभ पछि बल्ल त्यसपछि सेकेन्ड डेरिभेटिभको पालो आउँछ हाम्रो। ल, यति भइसकेपछि यहाँनिर यो एज्युम गरिसकेपछि that is हामीले यसलाई के पनि लेख्न पाइन्छ त भन्दा, इफ हामीले यो एक्सपोनेन्सियलमा taking log on both side लियो भने यहाँनिर के हुन्छ त? लग 1 प्लस ट्वाइस एक्स हुन्छ equals to log of exponential power t हुन्छ हो।
हजुर।
That gives therefore यो लग र एक्सपोनेन्सियल क्यान्सल आउट हुन्छ भनेर भन्छौँ हामीले, किनभने लग is already हाम्रो बेस ई को फङ्सन हो यो। सो बेस र हाम्रो माथिको भ्यालु सेम छ भने that लग र एक्सपोनेन्सियल गेट्स क्यान्सल।
हजुर।
सो बाँकी के भयो त? T equals to log 1 plus twice x भनेर बाँकी रह्यो। ठिक छ, यो चाहिँ हामीले एज्युम गरेको Part, त्यसबाट इन्ट्रोड्युस भएको हाम्रो अर्को टर्म।
Yes sir.
यहाँसम्म क्लियर?
Yes sir.
अब यसपछि
एक्सपोनेन्सियलले क्यान्सल गर्छ, सो दुइटै क्यान्सल भएर यति मात्र भयो होइन सर?
गुड। अब यहाँनिर फर्मुला खासमा के युज भएको त भन्दाखेरि इफ लग छ त्यसको बेस ए छ एन्ड त्यसको भ्यालु ए नै छ भने त्यो भन्नु भनेको कति हुन्छ त? 1। त्यस्तै लग बी छ रे एन्ड बी को पावरमा सपोज सी छ भने यो पार्ट 1 भएर जस्ट वानले हाम्रो के त सी मात्र बाँकी रहन्छ। यो बुझ्नुहुन्छ?
हजुर सर।
यो चाहिँ हाम्रो लगको प्रोपर्टी। ल, यति भइसकेपछि फर्दर अगाडि बढौँ। अब यसपछि हाम्रो काम के हुन्छ त भन्दाखेरि अब यो होल टर्म कन्स्ट्यान्टलाई हामीले हेर्दैन, यो होल टर्मलाई केले रिप्रेजेन्ट गर्ने भन्ने कुरा। सो 1 प्लस ट्वाइस एक्स भन्ने फङ्सन छ विथ के त dy by dx। यसलाई हामीले के एज्युम गर्छौँ त भन्दाखेरि इक्वल्स टु यो x को कोएफिसिएन्ट कति छ?
2।
2 छ। त्यो बेस फङ्सन है, बेस फङ्सनमा x को कोएफिसिएन्ट जति छ त्यो 2 लाई एकचोटि पावर गर्छौँ, that is 2 को पावर 1 टाइम्स के गर्छौँ त d गर्छौँ, के गर्छौँ रे d गर्छौँ एन्ड y, कुन फङ्सनको डेरिभेटिभ गरेको हो त y को गरेको, ठिक छ।
Y.
वेयर d भन्नु भनेको हाम्रो लागि के हुन्छ त
Derivative d by dx.
derivative हुन्छ first d by dx, but हामी अहिले कुनमा छौँ त t मा छौँ भने d by dt हुन्छ।
D.
हामीले t मा एज्युम गर्दैछौँ भने d by dt हुन्छ, ठिक छ। मैले यसलाई थोरै अलिकति माथि लेखेँ है त, के हुन्छ त फेरि एकचोटि रिपिट गरौँ। 1 plus twice x dy by dx equals to X को कोएफिसिएन्ट 2 छ, सो 2 को फर्स्ट डेरिभेटिभ हो भने पावर 1 गर्छौँ एन्ड d गरेर हामीले के गर्यौँ त? Y गर्यौँ। त्यस्तै नेक्स्ट वान भन्नु भनेको हामीसँग के छ त? 1 प्लस ट्वाइस x को whole square d square y by d square छ यो टर्म। If यहाँनिर अगाडि सपोज 4 अथवा अरू कुनै कन्स्ट्यान्ट हुन्थ्यो भने त्यसलाई हामीले इग्नोर गरेर लेख्ने हो। सो यति टर्मलाई हामीले के रिप्लेस गर्छौँ त भन्दा अगेन x को कोएफिसिएन्ट कति छ? 2 छ। 2 को हाइएस्ट पावर कति हो? 2 हो। सो 2 स्क्वायर टाइम्स यसलाई लेख्ने फेरि d होइन कि d times d minus 1 भनेर लेख्छौँ, equals to y, sorry times y। यो लेख्ने तरिका है।
डी माइनस why चाहिँ प्याटर्न हुन्छ।
यस प्याटर्न, यो चाहिँ लेख्ने प्याटर्नै त्यही है। अनि अब वेयर हाम्रो वेयर यो d भनेको के हो त? D by dx होइन कि अहिले d by dt हाम्रो t को टर्ममा छ। ठिक छ, यहाँसम्म भयो।
हजुर।
अब यति भइसकेपछि माथिको फङ्सनलाई हामीले के गर्नु पर्यो त? होल t को टर्ममा लेख्न सक्नु पर्यो।
हजुर सर।
ल ट्राई गरौँ है त, नेक्स्ट पेजमा जाउँ म।
यस।
ल यहाँनिर के छ त? जस्ट अब यहाँनिर this gives यो पार्ट भन्नु भनेको यो पार्टलाई हामीले केले रिप्लेस गर्ने भयो? यो पार्टलाई 2 स्क्वायर d d minus 1 y ले रिप्लेस गर्ने भयो हो। सो that is 2 square भन्नु भनेको 4 d times d minus 1 y ले रिप्लेस गर्यौँ। गुड। त्यसपछि माइनस 6 टाइम्स छ यहाँनिर, minus 6 times, so minus 6 times यति भन्नु भनेको त्यसलाई हामीले केले रिप्लेस गरेको छौँ? 2 dy ले रिप्लेस गरेको छौँ। सो टाइम्स 2 dy हुने भयो। गुड। प्लस कति छ त?
Plus
16y plus 16y equals to right साइडमा 8 टाइम्स यो फङ्सनलाई हामीले के एज्युम गरेको छौँ? 1 प्लस 2x लाई के एज्युम गरेको छौँ? E power t, e power t।
ET.
So हाम्रो के हुने भयो त? 8 टाइम्स e को पावर t को होल स्क्वायर हुने भयो।
हजुर सर, वान क्वेसन।
ल हजुर हजुर भन्नुहोस्।
फर्स्ट क्वेसन प्रिभियस पेजमा जानुहोस्। 8 पावर इक्वल टु भएर 1 प्लस 2x square छ भनेपछि पावर त तलतिर लिँदा हुन्छ कि नै?
कसरी कसरी?
1 मिनट सर, एकछिन म बुझ्छु ल।
ल
माथिको डाइरेक्ट एज्युम गरेको।
हजुर हजुर जी।
मेरो क्वेसन चाहिँ यो थियो कि 1 प्लस 2x power square छ भने तल
होइन, त्यसलाई एज्युम गरेको होइन, त्यसको बेसलाई है, त्यसको बेसलाई हाम्रो 1 प्लस ट्वाइस एक्सलाई एज्युम गरेको, 1 प्लस ट्वाइस एक्सलाई हामीले ई पावर टी एज्युम गरेको है। ठिक छ यहाँसम्म?
हजुर।
ओके, ल त्यति भइसकेपछि अब 1 प्लस ट्वाइस एक्सको ठाउँमा यसलाई हामीले ई पावर टीले रिप्लेस गर्यौँ, त्यसको के छ त हामीसँग? होल स्क्वायर छ।
स्क्वायर।
ल अब यति भइसकेपछि नेक्स्ट पेजमा जाने भयो। अब यो होल टर्म हामीले के त अब टी को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्ने हो कि के गर्ने हो, सबै काम सबै एन्सर हामीले के त टी को रेस्पेक्टमा लेख्ने हो। सो नेक्स्ट लाइनमा अब यसलाई लेख्न पाइयो हामीले कति त? This gives 4d and d gives 4d square times y, 4d square y लेख्न पाइयो। त्यस्तै 4d minus 1 र y gives minus 4dy भन्न पाइयो। This gives minus 12dy plus 16y equals to 8 e को पावर t square भनेर भन्न पाइयो।
हजुर।
पाइयो। ओके, त्यति भइसकेपछि अथवा यो पावरको पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ।
हजुर।
सो टी स्क्वायरलाई हामीले यहाँनिर 2t पनि लेख्न मिल्छ। पाइयो। ओके, अब फर्दर अगाडिको क्यालकुलेसन गरौँ। Or 4d square y minus 12 plus 4 gives 16 dy plus 16 equals to 8 e को power twice t, sorry
16 y त 16 पनि हुन्छ होला नि सर?
ए sorry 16y। Good good, यहाँसम्म ठिक छ।
हजुर।
अब यति भइसकेपछि 4 कमन लिएर फालिदिउँ। सो हाम्रो d square y minus 4 dy plus 4 y equals to 8लाई 4ले divide गरेँ 2 e power 2t भनेर लेखेँ। केही कन्फ्युजन छैन।
नो सर।
अब taking y common, d square minus 4d plus 4 y equals to 2 e को पावर 2t भन्ने देखियो।
हजुर।
देखियो। अब के छ त हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन जस्तोमा गयो
Yes sir.
With constant coefficient. के छ त? कोएफिसिएन्टहरू अब Constant छ।
Constant.
हेर्नुहोस् त यहाँ माथिको कचीवाला प्याटर्नलाई हामीले केमा लिएर गइयो त? Linear differential equation with constant कोएफिसिएन्टमा लिएर गइयो। अब यसपछिको सोलुसन त हामीले 3 दिन लगाएर गरेको छौँ, अब गाह्रो होला त?
नहोला। भनेपछि अब फर्स्ट काम के हुने भयो त? फर कम्प्लिमेन्ट्री फङ्सन सिएफ निकाल्नलाई हाम्रो के हुन्छ त? एक्जिलरी इक्वेसन चाहियो। सो एक्जिलरी इक्वेसन के छ त? D square minus 4d plus 4 equals to जिरोले देख्ने हो। अथवा नेपाली बुक्सहरू अथवा अरू कुनै बुक्सहरू कुनै फलो गर्नुहुन्छ भने के यसलाई के लेख्छ त? M square minus 4m plus 4 equals to के लेख्ने हो त? जिरो भनेर लेख्ने हो। ठिक छ।
हजुर।
अब यति भइसकेपछि यसको रुट्स निकाल्न केही गाह्रो छ त?
2 आयो।
यस, 2 आयो। के अरे क्यालकुलेटरले 2 भनेर एउटा मात्र दियो होला, राइट?
2, 2।
यस, 2, 2, किनभने हाम्रो डिग्री 2 हो, दुईवटा एन्सर हुनैपर्छ। के भयो त? रिपिटिङ कि non repeating?
Repeating.
Real and repeating छ। सो रियल एन्ड रिपिटिङ छ भने हाम्रो अब कम्प्लिमेन्ट्री फङ्सन लेख्न केही गाह्रो भयो त?
हजुर।
कस्तो हुन्छ त?
C1 exponential power 2x
C1 plus C1 plus C2। अब एक्स होइन कि हाम्रो के को टर्ममा छ?
2t टीमा लेख्ने।
T. Good गुड।
हजुर।
यसमा चाहिँ कन्फ्युजन नहुने। यहाँ चाहिँ हाम्रो ध्यान एकदम कहाँ आउनु पर्यो? टीमा आउनु पर्यो। So C1 plus C2 t and एक्सपोनेन्सियलको power कति त? 2t हुने भयो।
2x T.
2t, x होइन, टी हुने भयो। This is हाम्रो लागि सिएफको रिलेसन।
एक्स भन्दा एक्स।
Good good. So टीको रिलेसनमा जाने भयो। त्यसपछि अब सिएफ सकेपछि हाम्रो नेक्स्ट काम के त? पिआई निकाल्ने।
सर, सुन्नुहोस् न।
हजुर, भन्नुहोस्।
त्यो प्रिभियस पेजमा जुन मैले अघि क्वेसन गरेको थिएँ नि।
यसमा भन्नुहोस् त।
एलएचएसमा चाहिँ 1 प्लस 2 एक्सको ठाउँमा चाहिँ तलको 2y 2 power 1 dy राखेको थिएँ होइन?
एक्सपोनेन्सियल। यस, यहाँनिर सम्झिनु पर्ने कुरा है, सम्झिनु पर्ने मेन कुरा के त? फर्स्ट डेरिभेटिभ छ भने त्यसको डिग्री 1 नै हुनुपर्छ, सेकेन्ड डेरिभेटिभ छ भने त्यसको डिग्री 2 नै हुनुपर्छ, अनि बल्ल हाम्रो काउचीको प्याटर्नमा जान्छ, होइन भने जाँदैन।
हजुर, त्यो मैले बुझेँ।
हजुर।
हजुरले भनेपछि यो 6 bracket 1 plus 2 x जुन छ नि, हजुर, त्यसको ठाउँमा हामीले सल्भ गर्न जाँदा चाहिँ एलएचएसमा रिप्लेस गऱ्यौँ 2 to power 1 dy।
आहा। हजुर। हो, यति पार्टलाई, यो पार्टलाई 2 डिवाईले रिप्लेस गरेको भन्नाले 6 टाइम्स 2 डिवाई हुने भयो।
होइन तर हजुर। हजुर, तर आरएचएसमा चाहिँ डाइरेक्ट 1 प्लस 2 एक्सको ठाउँमा इटी नै किन रिप्लेस गरेको भन्नु खोजिरहेको थिएँ म।
ए ओके, यहाँनिर यस्तो छ नि त, यहाँनिर डेरिभेटिभसँग छ, यहाँनिर सेकेन्ड डेरिभेटिभसँग छ, यो टर्म त के छ त? यो त एज it is छ नि त। So as it is function मात्र छ।
यो वान त्यति मात्र भएकोले गर्दा इटी सपोज गरेको।
हो।
ए, अब चाहिँ क्लियर भयो।
ल ल, ठिक छ। ओके, अब त्यसो भए हामी पिआईतिर जाउँ। सो पिआई भनेको हाम्रो रिलेसन के हुन्छ त? PI equals to 1 by कति छ त हाम्रो auxiliary equation? D square minus 4d plus d, sorry, 4 d square minus 4d plus 4 and के छ त? राइट साइडमा कति छ त हामीसँग? अब यो माथिको इक्वेसन लिने हो त? होइन, हाम्रो लिनियर डिफ्रेन्सियल इक्वेसन जहाँ आएको छ त्यो लिने हो। भनेपछि 2 टाइम्स ई को पावर कति छ त? 2t छ। अब कन्फ्युज हुनुहुन्छ भने यसलाई इक्वेसन 1 2 भनेर हाइलाइट गरेको राम्रो। जति हाइलाइट गर्नुहुन्छ आफूलाई एन्सर छिटो देख्न सजिलो मात्र हुने हो। सो 2 टाइम्स ई को पावर 2t छ। भनेपछि अब के भयो त? यो कन्सट्यान्ट र एक्सपोनेन्सियल मल्टिप्लाई छ भने सेपरेट टर्म हो कि सिङ्गल टर्म हो?
Single term.
Single term, good. Multiply division छ भने सिङ्गल टर्म हो। इफ यहाँ प्लस हुन्थ्यो भने बल्ल के त 2 टाइम्स ई को पावर 0t plus ई को पावर 2t भनेर गरिन्थ्यो। अहिले त्यो गर्नुपर्ने छैन। सो सिङ्गल टर्म भने यो 2 भनेको जस्ट हाम्रो कोएफिसिएन्टमा मात्र रहन्छ, अरू केही पनि फरक पर्दैन यसमा। सो नेक्स्ट काम के हुने भयो?
एक्सपोनेन्सियलमा सल्भ गर्नु।
एक्सपोनेन्सियल छ भने हाम्रो फर्मुलाले के भन्छ? 1 बाई एफडी ई को पावर ax छ भने के भन्छ त्यसले?
X
1 बाई डीलाई केले?
1 over x
एले रिप्लेस गर्ने, गुड। 1 बाई एफए ए को पावर एएक्स गर्ने भनेर भन्छ।
power
That means जहाँ जहाँ, गुड, जहाँ जहाँ डी छ त्यहाँ त अब कतिले रिप्लेस गर्ने त?
2।
टूले। सो टूले रिप्लेस गरौँ, मनमा नै गरौँ है त। सो 2 2 जा 2 square is 4 minus 4 2 जा 8 प्लस 4 कति दिने भयो यसले? 0 दिने भयो,
हजुर।
0। सो 1 बाई 0 आयो, not defined आयो। Not defined आयो भने के गर्छौँ? एकचोटि डेरिभेटिभ गर्छौँ। सो 1 by 2d minus 4, एकचोटि डेरिभेटिभ गरेपछि एकचोटि एक्सले मल्टिप्लाई गर्थ्यौँ अगाडि, अब केले मल्टिप्लाई गर्ने?
डेरिभेटिभ। टी।
टीले। Good. So t times 2 e को पावर 2t। अब फेरि चेक गर्ने। अब फेरि के त? जहाँ डी छ त्यहाँ कति राखेर त? ए को भ्यालु ई को पावर एएक्समा भएको ए को भ्यालुले रिप्लेस गर्ने। सो 2 राख्यो भने 2 2 जा 4 माइनस 4, अगेन के आयो त? 0 आउँदैछ। सो फेरि एकचोटि डेरिभेटिभ गर्नु पर्यो।
यो पनि जेरो।
सो डेरिभेटिभ के हुने भयो त? 1 बाई 2 मात्र हुने भयो, टाइम्स 2 टाइम्स ई को power 2t as it is, अनि टीमा फेरि एकचोटि टीले मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? T square. अब यहाँनिर 2 क्यान्सल्स 2, सो बाँकी हाम्रो के भयो त? बाँकी टी स्क्वायर टाइम्स ई को power 2t। This is our PI.
PI.
PI भइसकेपछि सिएफ पनि आइसक्यो, पिआई पनि आइसक्यो भने नेक्स्ट काम हाम्रो के त? General solution. General solution यो जिएस भन्नु नै हाम्रो लागि वाइ हो। कम्प्लिट सोलुसन why भन्नु र जिएस भन्नु के हो त हाम्रो लागि एउटै हुन्छ। सो why भन्नु भनेको के त? सिएफ प्लस पिआई, ठिक छ। कतै तपाईँले कुनै बुकहरू रिफरेन्स हेर्नुहुन्छ भने फेरि सिएफ को ठाउँमा यहाँनिर वाइसी भनेर लेखेको हुन्छ, पिआई को ठाउँमा वाइपी भनेर पनि लेखेको हुनसक्छ है। त्यो राइटरहरूको यस एउटै एउटै कुरा हो, एउटै हो, एउटै हो।
एउटै हो? एउटै हो सर त्यो?
त्यो राइटरहरूको लेख्ने एप्रोच मात्र फरक हो।
देखाएको थियो, डिफ्रेन्ट लागेको थियो, हामी सेम रहेछ।
वाइसी र वाइपी एउटै है। पी भनेको पर्टिकुलर इन्टिग्रल, सी भनेको कम्प्लिमेन्ट्री फङ्सन भनेको मात्रै हो। अनि वाइ भनेको यो यही हाम्रो कम्प्लिट सोलुसन जुन वाइ छ त्यसकै पार्ट हो यिनीहरू भन्न खोजेको मात्र। ल, यति भइसकेपछि अगाडि जाउँ। सिएफ भनेको हामीसँग कति छ त? C1 plus C2 t eco power 2t plus PI कति भयो आयो त? टी स्क्वायर इको पावर 2t। ल, यति भइसकेपछि नेक्स्ट काम अब टीमा त हाम्रो एन्सर अभियसली होइन होला, टी त हामीले एज्युम गरेको, टी त हामीले के एज्युम गरेको छौँ त? लग 1 प्लस 2x हुँदो रहेछ। हामीले त यो एज्युम गरेको थियौँ हामीलाई सजिलो होस्, सल्भ गर्न सजिलो होस् भनेर। सो एज्युम गरेको पार्टलाई त रिप्लेस गर्नु पर्यो। टीलाई केले रिप्लेस गर्ने त? लग 1 प्लस 2x ले।
1 plus 2x.
So good. So C1 plus C2, टीको ठाउँमा लग 1 प्लस 2x हुने भयो, ब्राकेट क्लोज, अगेन यसलाई ब्रिक ब्राकेट दिउँ, यहाँनिर दुईवटा आइसक्यो भने टाइम्स एक्सपोनेन्सियलको पावर 2 टाइम्स के हुने भयो त? फेरि log 1 plus 2x हुने भयो।
1 plus 2x.
Good.
हजुर।
प्लस टी स्क्वायर भन्नु भनेको log 1 plus twice x square होइन कि यसको होल स्क्वायर हो, यो टर्म फरक हुन्छ।
ए।
टाइम्स फेरि इको पावर कति छ त? 2 times log 1 plus twice x, sorry 1 plus twice x। यहाँसम्म ठिक छ?
हजुर सर।
ल, यति भइसकेपछि अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। यो C1 त केही पनि छैन, as it is, C2 as it is, log 1 plus twice x यसलाई केही पनि चलाउन पाइँदैन। बट हामीसँग एउटा लगको प्रोपर्टी छ, सरी लग ई को पावर एक्स छ भने त्यसलाई हामीले के लेख्न पाउँछौँ त? अझ यस्तो लेखौँ, अझ एक्स को पावर एम भनौँ, यो छ भने हामीले के लेख्न पाउँछौँ त? यसलाई कोएफिसिएन्टमा पुर्याउन पाउँछौँ, that is m log x भनेर लेख्न पाउँछौँ हो।
हजुर।
कोएफिसिएन्ट छ भने भ्यालुको पावरमा अथवा भ्यालुको पावर छ भने पावरलाई कोएफिसिएन्टमा लिएर आउन पाइने भयो। सो त्यही गरौँ, यो टूलाई हामीले के त यसको होल स्क्वायरमा पठाउन पाइन्छ। सो ई को power log 1 plus twice x को होल स्क्वायर, त्यस्तै यो त होल लगको होल स्क्वायर हो, एङ्गलको मात्र होइन, log 1 plus twice x whole square times again e को power log 1 plus twice x को होल स्क्वायर लेखियो। केही कन्फ्युजन
No sir.
छैन?
Sir, log 1 plus 2x square जुन छ त्यसमा चाहिँ बेसमा ल्याउनु मिल्दैन यो वाला?
यो मिल्दैन, यो चाहिँ मिल्दैन, यो होलको स्क्वायर हो भने त्यो चाहिँ एज it is रहन्छ।
ए।
ल, यति भइसकेपछि
ओन्ली लग र कोएफिसिएन्ट एउटा भएको भए चाहिँ ल्याउनु मिल्थ्यो।
एक्ज्याक्टली।
ओके।
ल, अब यति भइसकेपछि नेक्स्ट टर्म के त? C1 plus C2 times log 1 plus twice x as it is. अब यो एक्सपोनेन्सियल हो, यो लग भन्नु भनेको हाम्रो के हो त? बेस ई हो, भनेपछि ई को पावर लग क्यान्सल आउट हुन्छ।
क्यान्सल आउट।
सो बाँकी कति रह्यो त? 1 प्लस ट्वाइस एक्स को whole square only. Similarly log 1 plus twice x whole square times यो पनि के त? ई र लग ई क्यान्सल आउट भएर कति मात्र बाँकी रह्यो त? 1 प्लस ट्वाइस एक्स को Whole square.
1 plus 2x.
अब हाम्रो फाइनल एन्सर, फाइनल भर्डिक्ट लेखौँ, के छ त? C1 plus C2। अब यहाँ कमन पनि आउँछ होला मेबी है। कमन के छ? यो टर्ममा पनि 1 plus twice x whole square, यहाँ पनि 1 plus twice x whole square छ। So taking common 1 plus twice x whole square, bracket open, remaining terms के त? C1 plus C2 times log 1 plus twice x plus कति त? Log 1 plus twice x को whole square. This is our complete solution अथवा general solution by using Cauchy linear differential equation. सम्झिनुहुन्छ कुरो?
Yes sir.
ओके, ल कन्फ्युजन केही छैन?
No sir.
ल ठिक छ। अनि पछि है अर्को जुन हाम्रो मैले अस्तिदेखि भनिरहेको छु initial value problem, initial value problem भनेर जुन रिपिट गरिरहेको छु नि, त्यसमा पनि हाम्रो चाहिने सोलुसन यही नै हो। त्यसपछि बल्ल हाम्रो इनिसियल कन्डिसन क्वेसनले दिएको हुन्छ, त्यो अनुसार यो C1 यो C2 जुन हाम्रो आर्बिटरी कन्सट्यान्टहरू छ तिनीहरूको भ्यालु चाहिँ फाइनल के अरे फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। सो हाम्रो त्यो सबै जानियो भने इन टोटल हामीले 15 to 20 marks जानिन्छ यो क्वेसनबाट। कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल त्यही भएर यो च्याप्टर मैले सुरुमै गराएँ, एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि हो, यो छोड्न चाहिँ पाइँदैन। जस्तै प्लस टूमा क्यालकुलस हुन्थ्यो, 9 10मा ट्रिगोनोमेट्री हुन्थ्यो भने त्यस्तै हाम्रो इन्जिनियरिङ म्याथ टूमा चाहिँ नि यो डिफ्रेन्सियल इक्वेसन चाहिँ नि एकदमै क्रुसियल पार्ट हो है त। ल अगाडि अर्कोमा बढौँ अब।
Yes sir, okay.
ल यो चाहिँ हार्डेस्ट, अहिलेसम्म तपाईँहरूको ओल्ड क्वेसनमा सोधेको हार्डेस्ट क्वेसन यही हो काउचीको। अब योभन्दा थोरै इजीमा जाउँ।
Okay sir.
So यो क्वेसन नम्बर 2 छ, एक्स स्क्वायर, यो पनि तपाईँहरूकै ओल्ड क्वेसनको, x square d square y by d square minus 4x dy by dx plus 6y equals to के छ त एक्स। अब काउची हो कि होइन कसरी चिन्ने त? फर्स्ट डेरिभेटिभको कोएफिसिएन्टमा त्यो कुनै एउटा फङ्सनको डिग्री 1 हुनुपर्छ, सेकेन्ड डेरिभेटिभको कोएफिसिएन्टमा के त त्यो फङ्सनको डिग्री कति हुनुपर्छ? 2 नै हुनुपर्छ। भनेपछि कुरो मिलेको छ?
मिलेको छ।
मिलेको छ। भनेपछि यो कुन प्रब्लम हो त? काउची लिनियर डिफरेन्सियल इक्वेसन हो। अब यसलाई केमा कन्भर्ट गर्छौँ त हामी? Linear differential equation with constant कोएफिसिएन्टमा लिएर जाने हो। त्यसपछि बल्ल हाम्रो कुन त त्यो 4 टाइप्स 6 टाइप्समा कन्भर्ट गर्ने। सो नेक्स्ट काम हाम्रो यो चाहिँ फेरि सोद्धाखेरि के त पिआई वाला पार्ट चाहिँ सजिलो सजिलो सोध्छ है। हामीलाई काउची सोध्ने बेलामा पिआई वाला पार्ट सजिलो सोध्छ एन्ड जेनरली 4 मार्क्समा, कहिले कसो 5 मार्क्समा कम्प्लिट सोल्युसन सोध्ला। ल let's move. के हुने भयो त? एज्युम गर्नु पर्यो। लेट एज्युम कुन गर्छौँ त? एक्स स्क्वायरलाई गर्ने कि एक्सलाई गर्ने?
एक्सलाई।
एक्सलाई। गुड। एक्सलाई एज्युम गरौँ। के एज्युम गरौँ? कुनै एउटा नयाँ टर्म एक्सपोनेन्सियलको पावरमा जेड अथवा टी के गर्नुहोस्। बुकहरूमा कुनैमा हेर्नुभयो भने ई पावर जेड पनि लेखेको होला, त्यो गरे पनि एउटा नयाँ भेराइबल लिएको मात्र, फरक केही पनि होइन। So x equals to e power t भयो। सो यति भइसकेपछि that is अब टी भनेको के लेख्न पाइएला त? लग अफ एक्स लेख्न पाइन्छ। अब लग बेस ई एक्स लेख्नुहोस् अथवा लग एक्स लेख्नुहोस् अथवा एलएन एक्स लेख्नुहोस्, यो न्युमेरिकलको लागि हाम्रो के हो त सबै एउटै हुन्छ है त। ल अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो एज्युम गर्ने डेरिभेटिभ वाला पार्ट पनि। सो that हामीले के लेख्न पायौँ त? एक्स टाइम्स डिवाई बाई डिएक्सलाई केले रिप्लेस गर्ने त? एक्सको कोएफिसिएन्ट कति छ?
1।
1 छ। सो 1 को पावरमा कति त? फर्स्ट डेरिभेटिभ हो भने 1 टाइम्स डी टाइम्स वाई हो।
हजुर।
So simply dy. त्यस्तै सेकेन्ड डेरिभेटिभमा के छ त? X square times dy by dx, sorry d square y by dx square छ। That means x को कोएफिसिएन्ट अगेन के छ? 1 नै छ, डिग्री 2 हो। सो 1 को पावर 2 टाइम्स प्याटर्न के छ? D into d minus 1 y हो। सो सिम्पली के बाँकी रह्यो त? D d minus 1 y बाँकी रहने भयो। यो लाइन बुझ्नुहुन्छ?
Yes sir.
Where हाम्रो यो डी भनेको कति हो रे त? D by dt, dt हाम्रो टी को रेस्पेक्टमा है। काउचीवाला प्रब्लम आयो भने अलवेज डी बाई डिटी। यहाँसम्म ठिक छ?
Yes sir.
अब यति भइसकेपछि अब हाम्रो होल इक्वेसनलाई कन्भर्ट गरौँ। देयरफोर हाम्रो इक्वेसन अथवा that is के हुने भयो त? यो होल टर्मलाई केले रिप्लेस गर्ने भयो हामी? डी डी माइनस 1 वाइले। त्यस्तै माइनस 4 टाइम्स यो यति पार्टलाई हामीले केले रिप्लेस गर्ने भयौँ त? डी वाइले हो, plus 6 y equals to x भन्नु भनेको कति हो त?
हजुर। 6 1।
गुड, इको पावर टी। अब त बुझिसक्नुभयो। ल यही पार्टलाई अब हामी नेक्स्ट पेजमा लिएर जाउँ। ओके, ल यति भइसकेपछि यसलाई देयरफोर भन्दा पनि that is लेखेको अलि बेटर होला। देयरफोर सोलुसनमा लेखौँ, यसलाई that is लेखौँ। ल यति भइसकेपछि ओपन गरौँ और d square y minus dy minus 4 dy plus 6 y equals to eco power t भन्न पाइयो। पाइयो। सो डी स्क्वायर माइनस अब यहाँनिर कमनसम्म एकैचोटि लिए नि भयो, त पछि मिड टर्म फ्याक्टराइज गरे पनि भयो। So minus five sorry 5 dy plus 6 y equals to eco power t or d square minus 5d plus c with taking common y equals to e को power t भन्न पाइयो।
हजुर।
पाइयो। अब नेक्स्ट काम के त? फर कम्प्लिमेन्ट्री फंक्सन CF हाम्रो के चाहियो त? एक्सिलरी इक्वेसन चाहियो। एक्सिलरी इक्वेसन के त? D square minus 5d plus 6 equals to always RHS 0 बनाउनु पर्छ, अथवा यसैलाई m square minus 5m plus 6 equals to 0 लेखेर एन्सर लेखे पनि एउटै हो कुराकानी। ल, यति भइसकेपछि हाम्रो नेक्स्ट काम रुट्स निकाल्ने। रुट्स अफ डी भन्नुहोस् कति आउला? 6 2 5 भनेपछि 2, 3 आउला।
2, 3।
गुड। सो 2, 3।
सर, एउटा क्वेसन, यस्तो कौचीमा सल्भ गर्दाखेरि चाहिँ कम्प्लेक्स नम्बर जस्तो टाइप एन्सर आउँछ कि आउँदैन?
हजुर भन्नुहोस्। आउन सक्छ, नआउने कुरा चाहिँ आउँदैन भनेर भन्न मिल्दैन, आउन सक्छ, तर जेनरली तपाईँहरूको पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको केसमा चाहिँ छैन। इफ सोधिहाल्यो भने पनि हामीलाई सिएफ लेख्न गाह्रो छ त?
गाह्रो छैन, त्यस्तो क्वेसन आउँछ कि नै जस्ट?
छैन, जेनरली सोधेको चाहिँ छैन अहिलेसम्म, तर अब आजकलको सरहरूको मुड भन्न सकिँदैन।
Okay sir.
ल, यति भइसकेपछि अब लास्ट काम हाम्रो के त? सिएफ निकाल्ने काम भयो। सो सिएफ इक्वल्स टु के भयो त? These roots are real and non repeating. So non repeating भने CF equals to C1 eco power twice टीमा लेख्नु पर्यो plus C2 e power thrice t भनेर लेख्नु पर्यो। हाम्रो सिएफ को काम सकियो। अब नेक्स्ट काम पिआईमा जानु पर्यो। ल, let's move to next page for PI. PI लेख्ने प्याटर्न हाम्रो के छ त? PI equals to 1 by कति छ? D square minus 5d plus 6 times कति त? राइट साइडको फङ्सन ई को पावर कति छ? E power t. Good. अब एक्सपोनेन्सियल आउने बित्तिकै के छ त? ई को पावर एएक्स हो। सो ए भन्ने कन्स्ट्यान्टले यो डीलाई रिप्लेस गर्छौँ। सो 1 राखेर हेरौँ है त। 1 स्क्वायर भनेको 1 प्लस 6 माइनस 5 भनेको अभियसली ग्रेटर देन 0 आउँछ। सो हामीले पुट गर्न पाइयो। This gives 1 square minus 5 times 1 plus 6 e को पावर कति त? 1 टाइम्स टी लेख्नुहोस् अथवा टी मात्र लेख्नुहोस्, तपाईँको मर्जी। नेक्स्ट अब 1 बाई कति हुन्छ त? 7 माइनस 5 भनेको 2 आउने भयो, ई को पावर टी हुने भयो। योभन्दा फर्दर सोल्युसन अगाडि बढ्छ? बढ्दैन। सो पिआई सक्यो।
T by two लेख्न मिल्छ सर यसो?
कसरी कसरी? इटी बाई 2 पाइयो, e power t by 2 त्यो पाइयो, मजाले पाइयो। सो यति भइसकेपछि अब लास्ट वान हाम्रो general solution. So general solution अब के त हाम्रो जिएस भन्नुहोस् अथवा के त त्यसलाई वाइ भने पनि एउटै हो, CF plus PI. What is CF? C1 eco power 2t plus C2 eco power 3t plus PI भनेको कति छ त?
T
1 बाई 2 eco power T छ।
1 by 2
अब हाम्रो एन्सर त अभियसली टीमा होइन, टी त हामीले एज्युम गरेको, के एज्युम गरेको छौँ? टी भन्नु भनेको लग एक्स एज्युम गरेको छौँ, त्यसले रिप्लेस गरौँ अब।
log x
सो C1 eco power 2 log x plus C2 eco power 3 log x plus 1 by 2 eco power log x हो। अब लगको प्रोपर्टीहरू युज गरौँ। सो C1 eco power log x को होल स्क्वायर हो, गुड। C2 eco power log x cube plus 1 by 2 eco power log x छँदैछ यहाँनिर।
x cube log x
अब नेक्स्ट काम के त? एक्सपोनेन्सियल र लगलाई क्यान्सल आउट गर्ने। सो यो लग र यो लग भन्नु भनेको लग बेस ई हो।
cancel out
सो क्यान्सल आउट भएपछि हाम्रो बाँकी C1 x square, good, C2 x cube plus 1 by 2 x मात्र आउने भयो।
c1 x square c2 x cube x.
This is our general solution y. सकिन्छ?
Yes sir.
गाह्रो छ त?
छैन, इजी नै लाग्यो sir.
छैन, इजी छ, गुड। अब अझ एउटा हेरौँ, इक्जाम्पल 3 सार्नुपर्ने बाँकी छ यहाँ।
No sir, you can go.
ल, क्वेसन नम्बर 3 मा जाउँ। 3 मा हामीसँग के छ त? X square d square y by dx square अनि minus x dy by dx plus 2y equals to x log x भनेर दिएको छ एउटा। यो पनि तपाईँहरूकै ओल्ड क्वेसनबाट उठाएको क्वेसन हो मैले। सो के छ त? First derivative variable with power 1, second derivative variable with power 2 भनेपछि कुन प्याटर्नमा गयो?
हजुर।
काउचीमा गयो। So this is our problem from Cauchy linear differential equation. यसको हाम्रो नेक्स्ट मोटिभ के हुनु पर्यो? Linear differential equation with constant कोएफिसिएन्टमा change गर्ने। सो एज्युम गर्नु पर्यो। लेट के गर्छौँ त? कुन फङ्सनलाई? एक्सलाई एज्युम गर्छौँ, ई को पावर टी। सो that हामीले टी भनेको के भेट्छौँ त? लग अफ एक्स भनेर भेट्छौँ। ठिक छ।
हजुर।
अहिले त एक्स र एक्स स्क्वायर छ। What if यहीँनिर स्क्वायर हुन्थ्यो भने यहाँ चाहिँ एक्स पावर 4 हुनु पर्थ्यो। के हुनु पर्थ्यो? X power 4। So that हामीले एक्स स्क्वायरलाई ई पावर टी एज्युम गर्नुपर्ने हुन्थ्यो।
एक्स पावर के को एज्युम गर्नुपर्छ? X square.
जस्तै यहाँनिर यो डिवाई बाई डिएक्स छ अनि त्यसको अगाडि एक्स स्क्वायर अलरेडी दिन्छ भने यो यसको पावर त के बनाउनु पर्यो? 1 बनाउनु पर्यो नि। सो एक्स स्क्वायरको होल टु the power 1 भन्ने एउटा भयो। सो बेस फङ्सन के हुन्थ्यो त त्यो केसमा? एक्स स्क्वायर हुन्थ्यो। सो हाम्रो डी स्क्वायर सेकेन्ड डेरिभेटिभको अगाडि के हुनु पर्थ्यो त? बेस फङ्सन एक्स स्क्वायर, त्यसको पनि square, that is x power 4 हुनु पर्थ्यो भन्न खोजेको।
ए, हामीले बनाउनु पर्थ्यो त्यो सर?
If त्यो केस हुन्थ्यो भने के होइन भने त्यसरी दिनु पर्थ्यो कि भन्न खोजेको मैले इक्जाममा। इन केस यहाँनिर माइनस एक्स नभएर x square dy by dx plus 2y equals to x log x यता एज it is छ भने यहाँ एक्स स्क्वायर हुन्थ्यो भने क्वेसनमा अभियसली यहाँनिर के हुनु पर्थ्यो?
ए।
X power 4 d square y by dx square. बल्ल त्यसलाई हामीले काउचीमा लिएर जानु पाइन्छ, नत्र फेरि पाइँदैन है।
यो त पावर डिफ्रेन्ट हुन आयो होइन सर, फोर र टू?
यस, पावर डिफरेन्ट हुन आयो, तर यसलाई यहाँनिर के हो त? फर्स्ट डेरिभेटिभ हो यो।
हजुर, होइन, सेकेन्ड।
फर्स्ट डेरिभेटिभ हो भने यसलाई एक्स स्क्वायरको पावर 1 बनाउन पाइन्छ
अँ।
हो। यो सेकेन्ड डेरिभेटिभ हो।
हजुर।
सो यसलाई पावर 2 बनाउनलाई के त? एक्स स्क्वायरको 2 बनाउन पाइन्छ, पाइयो।
अँ, आफ्नो बनाउनु।
सो अब हो त्यो बेलामा ब्यालेन्स आउट गर्नु पर्यो। त्यो बेलामा एज्युम गर्ने केस के त? X square equals to t assume गर्ने त्यो बेलामा फेरि।
Okay sir.
ल, यो कुरो पनि बुझ्नुभयो।
हजुर।
इन केस यसरी कन्फ्युजिङ दियो भने, तर अहिलेसम्म सोधेको चाहिँ छैन है। ल, यति भइसकेपछि नेक्स्ट काम के हुनु पर्यो? हामीलाई थाहा भएको अनुसार कन्डिसनमा कन्भर्ट गर्नु पर्यो। के त? X dy by dx. के गर्छौँ? X को कोएफिसिएन्ट 1, यसको power 1 d times y, that is simply dy. त्यस्तै and x square d square y by dx square, यो भन्नु भनेको coefficient 1 power 2 d d minus 1 y, so simply d d minus 1 y हुने भयो।
D minus. हजुर।
वेयर d भनेको हामीलाई थाहा छ d by dt। यो चाहिँ हाम्रो के त काउचीको यो स्टेप्स नै हो है, फर्मेट नै यही छ।
हजुर।
अब यति भइसकेपछि that is हामीले गिभन डिफरेन्सियल इक्वेसनलाई के लेख्न पाइयो? That is d d minus 1 y minus कति त dy plus 2y equals to x भनेको हामीले कति एज्युम गरेको छौँ? E को power t times log x भनेको हामीले कति एज्युम गरेको छौँ त?
E power log x. Log
T assume गरेको छौँ। log x भनेको कति हो त?
T.
Simply t। ठिक छ। अब यति भइसकेपछि यसैलाई फेरि हामीले अगाडि लिएर जाने हो नेक्स्ट पेजमा। सो यसलाई नेक्स्ट पेजमा लिएर जाउँ। ओके, यहाँसम्म ठिक छ।
Yes sir.
ल, अब फर्दर अगाडि जाँदाखेरि अब यसलाई सल्भ गर्न केही समस्या भयो त? पहिला y common लिएर फ्यालिदिउँ, पहिला ओपन गरौँ। D square y minus dy minus dy plus 2y equals to e power t times t। यहाँ पिआई चाहिँ कस्तो आउला त? Any idea?
PI.
Exponential with algebraic, exponential times algebraic.
Algebraic.
Yes, त्यो कन्डिसन आउँदो रहेछ भन्ने यहाँनिर आइडिया थाहा पाउनुभयो। ल ओके, ल next taking y common, d square minus 2d plus 2 times y equals to e power t times t भन्न पाइयो।
हजुर सर। हजुर।
नेक्स्ट काम फर सिएफ, सिएफ को लागि हामीले के काम गर्नु पर्यो त? एक्सिलरी इक्वेसन लिनु पर्यो। एक्सिलरी इक्वेसन के छ त? D square minus 2d plus 2 equals to 0। So यसको रुट्स अफ डी के के आउने भयो?
1 plus I.
यस, एउटा 1 प्लस I आउँछ, अर्को त्यसै conjugate pair 1 minus I आउँछ होला।
1 minus I.
भनेपछि कस्तो आयो त? Roots are complex and non repeating, non repeating.
Complex. Non repeating.
So आइसक्यो तपाईँको अगाडि क्वेसनको सोलुसन पनि यही आइसक्यो। So complex and non repeating हो भने अब हाम्रो सिएफ लेख्ने तरिका, सिएफ इक्वल्स टु के छ त? इको पावर, एक्सपोनेन्सियलको पावर अल्फा, अल्फा भन्नु भनेको रियल पार्ट, रियल पार्ट कति छ त? 1 times x. So simply x लेख्न मिल, सरी टीमा हो, 1 times t, so simply t लेख्न पाइयो, times bracket C1 coefficient cos beta part हुन्छ। बिटा भन्नु भनेको इमेजिनरी पार्ट, इमेजिनरी पार्ट कति छ यहाँनिर? आई भन्नु भनेको I times 1 हो, गुड। सो 1 फेरि टी लेख्नु अथवा सिम्पली टी लेख्नु, हाम्रो लागि के भयो त? एउटै भयो, प्लस C2 sine T.
C2 sin.
यहाँसम्म ठिक छ?
Yes sir.
Okay, this is our complementary function. Next काम अब पिआई निकाल्ने काम, गुड।
PI को।
सो अब नेक्स्ट काम हाम्रो पिआई फर पिआई। पिआई को लागि पिआई लेख्ने तरिका के छ त? पिआई इक्वल्स टु 1 बाई कति थियो त हामीसँग? D square minus 2d plus d times e को पावर टी इन्टु टी हो।
हजुर।
सो अब के छ, एक्सपोनेन्सियल र एउटा अर्को कुनै भी भन्ने फङ्सन मल्टिप्लाईमा आयो भने के गर्छौँ? एक्सपोनेन्सियललाई अगाडि लिएर जान्छौँ, ई पावर टी
सर डीमा टू नहोला, टू होला त्यहाँ।
यहाँनिर, ए सरी यहाँ that is 2 है, गुड, चाहिँ सम्झाइराख्नु चाहिँ मलाई।
हजुर।
सो यहाँनिर कति त 2। सो ई को पावर टी चाहिँ अगाडि जान्छ। नेक्स्ट के गर्छौँ त हामीले? डी को ठाउँमा डी प्लस एले रिप्लेस गर्छौँ नि, सम्झिनुहुन्छ
डी प्लस ए, अँ।
कस्तो थियो त? 1 by F D exponential e को power ax times something function v छ भने ई को पावर एक्सलाई अगाडि लिएर जान्छौँ, 1 बाई एफ डी को ठाउँमा डी प्लस एले रिप्लेस गर्छौँ एन्ड that function भी भनेर युज गर्थ्यौँ नि हामीले यो टाइपको question.
हजुर।
So using that type हामीले अब कति लेख्न पाइयो त? डी प्लस ए को ठाउँमा कति छ? 1 छ।
1
सो डी प्लस 1 को whole square minus 2 times d plus 1 plus 2 e को पावर, सरी ई को पावर टी त अगाडि गइसक्यो, अब सिम्पली टी मात्र, गुड।
D plus 1
ई को power t 1 whole upon this gives a plus b whole square, so d square 2d plus 1 minus 2d minus 2
square plus 1 2d minus 2
plus 2 times t। अब minus 2d plus 2d cancel out, minus 2 plus 2 cancel out. So बाँकी कति रह्यो त हामीसँग? E power t 1 by d square plus 1 times t हो।
D P
अब के छ भने यहाँनिर चोखो के आयो? Algebraic function.
Algebraic
Algebraic function आयो भने के छ त हाम्रो? 1 बाई एफ डी लाई टाइम्स एक्स छ भने के गर्छौँ त? 1 प्लस फाइ डी को यस होल इन्भर्स टाइम्स त्यो फङ्सन एक्स भनेर बनाउँछौँ।
something D inverse SI.
ल त्यही प्याटर्नमा लिएर जाउँ। अब प्र्याक्टिस गर्दा गर्दै त्यो टाइप्स बुझिसक्नुहुन्छ क्या तपाईँहरूले। So e power t, exactly, so e power t 1 plus d स्क्वायरको whole inverse times कति त?
हजुर, आज सजिलो भइरहेछ हेर्नुहोस् न।
टी। मेन जुन यो फर्मुलाहरू छ त्यो फर्मुला मेन सम्झिनुहोस्, त्यसपछिको टाइप्स त आफूले सम्झिसक्नुभयो क्या। ल यति भइसकेपछि अब यहाँनिर फर्मुला चाहिन्छ, के चाहिन्छ त? 1 प्लस एक्सको टर्ममा छ, that is alternate भन्नुहोस्, minus x plus x square minus x cube plus dot dot dot.
1 प्लस एक्स इन्भर्सको 1 minus plus x square minus plus x dot
So त्यही ओपन गर्ने काम हो अब हाम्रो। सो ई को power t as it is 1 minus x ठाउँमा कति छ? डी स्क्वायर Plus कति त?
D.
डी स्क्वायरको होल स्क्वायर हो, एक्स स्क्वायर भन्नु भनेको। ल वेट, एकछिन हल्ट गरौँ।
हजुर।
हाइएस्ट डिग्री टी को हाइएस्ट डिग्री कति छ?
के भन्नुभयो सर?
यो टी को हाइएस्ट डिग्री कति छ? 1।
1।
भनेपछि हाम्रो एउटा डी मात्र छ भने पोसिबल छ, त्यसपछिको त सबै टर्म के आउँछ? 0 आउँछ।
हजुर।
सो भनेपछि यो डी स्क्वायरले पनि 0 दिन्छ, यो डी पावर 4 ले पनि के दिने भयो त? 0 दिने भयो। भनेपछि डेरिभेटिभ गर्नै नपर्ने भयो यो क्वेसनमा, परेन।
परेन।
सो पछाडिको अब मैले के लेखिदिएँ त? Minus dot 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 prime t भनेर लेखिदिएँ। यति भयो।
हजुर।
अब यति भइसकेपछि ओपन गरिदिउँ नि त। सो ओपन गर्दा भ्यालु कति आउँछ त? ई को पावर टी टाइम्स यो सिम्पली 1 ले मात्रै टीलाई मल्टिप्लाई गर्ने भयो, बाँकी सबैले के त टी को सेकेन्ड डेरिभेटिभ त 0 हो नि, बाँकी सबै टर्म 0 आउँछ। सो सिम्पली यहाँनिर टी मात्र आउने भयो। This is के त? पिआई आयो। पिआई यहाँसम्म सकियो।
हजुर।
ल अब सिएफ प्लस पिआई आइसकेपछि त हाम्रो जेनरल सोल्युसन निकाल्न केही समस्या भएन।
भएन।
सो जेनरल सोल्युसन जिएस भनौँ अथवा हाम्रो के त वाइ भनौँ, एउटै हो। के त वाइ भन्नु भनेको सिएफ प्लस PI.
Plus
What is CF? हामीसँग सिएफ कति छ? ई को power t C1 cos t plus C2 sin t थियो होला हो।
C1 cos sin t।
Okay, त्यसपछि प्लस पिआई कति छ त?
हजुर।
भर्खर हामीले निकालेको ई को power T times T हो,
T T हजुर।
यति नै हो। ओके, अब टी को टर्ममा हामीले अभियसली एन्सर छोड्न पाइँदैन, चेन्ज गर्नु पर्यो। सो ई को पावर टी, ई को पावर टी भनेको हामीसँग के छ त?
ल।
सिम्पली एक्स हो।
हजुर।
ई पावर टी भनेको त सिम्पली एक्स हो। सो यसलाई एक्स लेख्न पाइयो।
X C1
C1 cos t भनेपछि कसको एङ्गलमा के आउने भयो त? टी भन्नु भनेको हामीलाई कति थाहा छ? लग एक्स थाहा छ हो।
log x
T भन्नु भनेको टी is हाम्रो लागि लग x.
log x
So कसको एङ्गलभित्र लग एक्स, त्यो चेन्ज हुने भएन। त्यस्तै C2 साइनको एङ्गलभित्र log x good plus e power t, e power t भन्नु भनेको सिम्पली के हो त?
plus C2 sin
एक्स हो। एन्ड टी भन्नु भनेको के हो त? फेरि हाम्रो log X.
log x।
That's it, यति नै हाम्रो एन्सर।
योभन्दा बढी फ्याक्टराइज जाँदैन।
जाँदैन। अब तपाईँले ब्राकेटबाट बाहिर निकाले मात्रै हो, ठिक छ।
हजुर, yes sir.
अथवा यसलाई अझ एक स्टेप लेन्दी बनाउनलाई यो ई को पावर टी जहाँ छ, सो ई को पावरमा लग एक्स लेखेर फेरि क्यान्सल आउट गरेर आउने त के नै रहेछ? एक्स नै रहेछ, जसरी गरे पनि।
Yes sir.
ल ओके, एनी कन्फ्युजन यसमा?
No sir, clear.
छैन। ल त्यसो भए ल ल गुड। भनेपछि अब फेरि डिआइवाई त दिनु पर्यो। तपाईँहरूले एउटा क्वेसन के गर्नुहोस् भन्दा x square d square y by dx square plus x dy by dx minus 4y equals to x cube, एउटा यो ट्राई गर्नुहोस्। अनि अरू कतिवटा दिउँ म, ल यति नै गर्नुहोस्, यही एउटा ट्राई गर्नुहोस् तपाईँहरूले। ल अगाडि बढौँ है त अब।
Yes sir, yes.
ल okay, ए ल ठिक छ।
1 minute question. Okay. भयो सर।
ल अब यति भइसकेपछि मैले अस्तिदेखि भन्दै आएको क्वेसन चाहिँतिर लागौँ। यो तपाईँहरूको ओल्ड क्वेसन हेर्नुहुन्छ भने सायद है, मलाई एक्ज्याक्टली याद भएन, क्वेसन नम्बर 15 तिर सोध्छ होला सायद, एकचोटि हेर्नुहोस्। That is हाम्रो initial value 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 problem.
Sir यो ठिक छ, किन भन्दाखेरि क्वेसन वाइज गयो भने चाहिँ हामीलाई पनि इजी हुन्छ पछि, सिलेबस पनि कभर भइरहेछ अनि पछि एक्जामपल फर्मेटमा पढ्न पनि मिल्छ।
हजुर हजुर, एकदम। इफ तपाईँले ध्यान दिनुहुन्छ भने मैले क्लास 1 त्यो जुन डे 1 देखि छ नि, डे 1 नै मैले एक्जाम पोइन्ट अफ भ्यूबाट नै गराइदिएको छु, जस्ट नभनेको मात्र हो मैले, अब कतिको तपाईँहरूले थाहा पाउनुहुन्छ भनेर मात्र।
मैले गरेको छु बिचमा चाहिँ हामी एक्जाम्पलमा आएको थियो, फेरि क्वेसनमा गइरहेको छ।
ओके ल गुड, ल गुड, ल ठिक छ। सो अब इनिसियल भ्यालु प्रब्लम है त। इनिसियल भ्यालु प्रब्लममा के आउँछ त भन्दाखेरि हामीलाई के के थाहा हुनुपर्छ त? अब हामी फर्स्ट अर्डर फर्स्ट डिग्री यसमा पनि कन्फिडेन्ट भइसकेको हुनुपर्छ। Linear differential equation with constant coefficient यसको पनि कन्सेप्ट क्लियर भएको हुनुपर्छ। त्यस्तै कची लिनियर डिफरेन्सियल इक्वेसन यो पनि हाम्रो कन्सेप्ट क्लियर भएको हुनुपर्छ, जुन हाम्रो भइसकेको छ। त्यसपछि बल्ल हाम्रो क्वेसनले दिएको हुन्छ एक्स्ट्रा टेल क्वेसन के दिएको हुन्छ त भन्दाखेरि सपोज ल y को भ्यालु 1 छ रे, त्यस्तै dy को भ्यालु -2 छ रे, कति बेला त x को भ्यालु 0 भएको बेलामा। So find the values of arbitrary constants, arbitrary constants त्यो भन्नु भनेको जुन C1 C2 C3 लेखेको छौँ नि तिनीहरूको भ्यालु फाइन्ड आउट गर्ने भनेर भनेको हो।
ए यसमा C1 पनि अब भ्यालु फाइन्ड गर्नुपर्छ।
कुरो बुझ्नुहुन्छ? एक्ज्याक्टली एक्ज्याक्टली बुझ्नुभयो कुरो। अब कहिले कसो यसरी पनि गिभन दिन सक्छ कुनै बेला। ल त्यसैलाई एउटा y1 अर्को के त dy by dx equals to -2 when x equals to 0 भनेर पनि दिन सक्छ। यो भन्नु र यो भन्नु पनि के हो त सेमै हो। अल्सो कसरी पनि दिन सक्छ y0 equals to 1 त्यस्तै y dash 0 equals to -2 भनेर पनि दिन सक्छ। यो भन्नु भनेको पनि सेम हो। के हो त y को भ्यालु 1 कति बेला x को भ्यालु 0 भएको बेलामा, y dash भन्नु भनेको फर्स्ट डेरिभेटिभको भ्यालु कति -2 कति बेला त x को भ्यालु कति भएको बेला 0 भएको बेलामा।
जिरो।
यसरी पनि दिन सक्छ क्वेसनले है त। तपाईँको ओल्ड क्वेसन हेर्नुभयो भने यो तिनटै प्याटर्नमा सोधेको छ। ल
हाम्रो कौचीमा चाहिँ सर त्यस्तो 10वटा भेराइटिज अफ क्वेसन जस्तो त्यसमा टाइप्सहरू छैन नि धेरै।
छैन छैन, काउचीमा धेरै सोध्दैन, पिआई चाहिँ एकदम इजी नै सोध्छ हामीलाई। बढी सोध्यो भने एक्सपोनेन्सियल र साइन, एक्सपोनेन्सियल र अल्जेब्रिक त्यसरी सोध्ला।
साइनहरूमा चाहिँ आउन पाइँदैन, यसमा पनि आउनु पाइन्छ।
पाइयो। तपाईँको बेसिक जुन हामीले पढेको पिआई को टाइप 1, 2 र 3 एटलिस्ट यसमा चाहिँ एक्सेल हुनैपर्छ तपाईँहरू।
Okay sir.
1 हेरेर 2 गर्न सक्छु अथवा 2 हेरेर बाँकी गर्न सक्छु भनेर चाहिँ हुँदैन है। एटलिस्ट 1 2 3 सबै आउनै पर्यो, त्यसपछि बाँकीको कन्सेप्ट त क्लियर भइ नै हाल्छ।
हजुर।
ल यो कपी गर्नुभयो,
यस सर।
ल अगाडि बढेँ है त। सिधै प्रब्लमबाट स्टार्ट गरौँ हामी।
यसमा बेसिक कन्सेप्ट क्लियर गरिसकेपछि बाँकी क्वेसन गर्न सजिलो हुँदो रहेछ।
एकदम एकदम एकदम। ल क्वेसन नम्बर तपाईँहरूको सेकेन्ड सेमेस्टर भनेपछि मेबी अनलाइन भयो कि के भयो?
हजुर, अनलाइन।
त्यो भएर पनि अलिअलि गाह्रो जस्तो लागेको होला। ल ठिकै छ।
राम्रो थिएन खासै, हाम्रो म्याथ टिचर बुढो बुढो हुनुहुन्छ।
तर बुढो टिचरलाई म झन् बढी रेस्पेक्ट गर्छु किनभने उहाँहरूले फुल मेथडबाट सिकाउनुहुन्छ। त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कुन्नी। मलाई चाहिँ त्यो के अरे हाम्रो जुन एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ उहाँहरूले पढाएको चाहिँ एकदमै मनपर्छ है। मेरो कन्सेप्ट क्लियर भनेको बुढो टिचरहरूले नै गर्दा क्लियर भएको।
यस्तो हुन्छ होइन, टप्पर स्टुडेन्ट पनि बेसिक कुरा सोध्यो भने कस्तो आँटेर चाहिँ जाली सर्टिफिकेट लिएर आएको भनेर फर्काइहाल्ने यस्तो चाँडै गर्ने।
हजुर। ए त्यो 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 भएपछि चाहिँ समस्या हुन्छ फेरि।
अनि तपाईँले जति अब स्टेप्सहरू बुझाइराख्नु भएको छ नि, कमसेकम एउटा न्युमेरिकल त उहाँले पुल गर्नु पर्ने नि, गिभन दिनुहुन्छ अनि यो यता गर्ने यता गर्ने अनि क्लास गइदिन्छ।
त्यो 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 हुँदा चाहिँ समस्या हो फेरि। ल एकछिन मैले पज गरेँ। ओके, ल हाम्रो क्वेसनबाट स्टार्ट गरौँ। के छ त क्वेसन हामीसँग d square minus 3d plus 2। यो तपाईँहरूको पूर्वाञ्चलकै अलि पुरानो ब्याचको क्वेसन होला सायद। यो 4x plus e को पावर 3x छ। Given that y equals to 1 and के त dy equals to minus 1 when x equals to 0 भनेर। हेर्नु त क्वेसन हेर्दा त यहाँसम्म के छ त हाम्रै लिनियर डिफरेन्सियल इक्वेसनकै हो नि यो त, विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट।
Yes sir.
त्यहाँसम्म कम्प्लिट सोल्युसन त्यही नै गर्ने हो। त्यसपछि यहाँनिर के त कन्डिसन युज गरेर arbitrary constant C1 C2 C3 के के छ त्यो निकाल्ने। अब यहाँनिर डिग्री 2 छ भने अभियसली मेबी C1 देखि C2 सम्म मात्र जाला, C3 maybe नजाला डिग्री 2 छ भने। एन्ड अलवेज रिमेम्बर 99% केसेसको कुरा गर्छु म, 100% ग्यारेन्टी कहिले गर्दिनँ। 99% केसमा के त डिग्री 2 कै हामीलाई सोध्छ, काउचीमा आउँदाखेरि होस् कि हाम्रो यो के अरे इनिसियल भ्यालु प्रब्लममा होस्, डिग्री 2 नै सोध्ने हो है त। डिग्री 3 भनेको हाम्रो यो नर्मल्ली सोध्ने कुरा होइन। ल ल त्यस्तै इनिसियल भ्यालु प्रब्लमको अघि मैले दुईटा टाइप्स यहाँनिर भन्न खोज्दै थिएँ, ठ्याक्क बिर्सेँ, अहिले सम्झिहालेँ।
Okay sir.
एउटा चाहिँ कस्तो छ त भन्दाखेरि सिम्पल जुन हामीले पढ्दै गरेको के त लिनियर डिफरेन्सियल इक्वेसन युज गरेर सल्भ गर्छौँ। यो चाहिँ हाम्रो के त इन्जिनियरिङ म्याथ 2 मा पढ्ने कन्सेप्ट हो। यही क्वेसन है, फेरि यही क्वेसनलाई हामीले इन्जिनियरिङ म्याथ 3 तिर हेर्नुभयो भने त्यसमा हाम्रो ल्याप्लेस ट्रान्सफर्म युज गर्नुपर्छ। ल्याप्लेस ट्रान्सफर्म पूर्वाञ्चलमा के छ कुन्नी, टियुमा चाहिँ थियो। ल्याप्लेस ट्रान्सफर्म युज गरेर सेम प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने छ।
ल्याप्लेस हाम्रो थर्डमा चाहिँ थियो सर।
हो, भनेपछि सेम क्वेसनलाई हामीले थर्ड इन्जिनियरिङ म्याथ थ्रीमा के त ल्याप्लेस ट्रान्सफर्मबाट चाहिँ सल्भ गर्ने हुन्छ। कुरो बुझ्नुहुन्छ? अहिले हामीले गर्ने इन्जिनियरिङ म्याथ टूमा चाहिँ के हो त लिनियर डिफरेन्सियल इक्वेसनको कन्सेप्ट युज गर्ने।
यसमा त ल्याप्लेस पर्दैन होइन सर?
पर्दैन, पर्दैन। ल्याप्लेसले मोर इजी बनाउने मात्रै हो, त्यति मात्र फरक। ल, अब यति भइसकेपछि हामी सोलुसनतिर बढौँ। सो सोलुसनमा हाम्रो के छ त, गिभन पहिला लेखिहालौँ। गिभन लिनियर डिफरेन्सियल इक्वेसन के छ त, d square minus 3d plus 2y equals to 4x plus e को पावर 3x। एकछिन मेमोराइज गरौँ, माइन्डमा खेलाउँ। के छ, सिङ्गल टर्म कि डबल टर्म?
Double term.
Double, किनभने बिचमा के आएको छ, प्लस आएको छ।
प्लस।
प्लस माइनस आयो भने दुईटा सेपरेट भयो। भनेपछि एउटा अल्जेब्रिक भयो, हाम्रो के कन्सेप्ट लाग्नु पर्यो, 1 प्लस 5d को होल इन्भर्सको कन्सेप्ट लाग्नु पर्यो। अर्को एक्सपोनेन्सियल आयो, एक्सपोनेन्सियल आएपछि के त 1 बाई d को ठाउँमा हामीले के राख्छौँ त, ए भनेर राख्छौँ। यो कन्सेप्ट चाहिँ नि दिमागमा खेलिराख्नु पर्यो कि। त्यति भएपछि एन्सर तपाईँको गुड।
सेपरेट सेपरेट पिआई निकाल्नुपर्छ होइन सर यसमा?
यसमा दुईटा पिआई निकाल्नु पर्यो। ल, यति भइसकेपछि फर्दर हामी अगाडि बढौँ। सो फर पहिलो काम सिएफ, सिएफ को लागि के गर्छौँ त, हाम्रो auxiliary equation d square minus 3d plus 2 equals to 0। So यसको रुट्स अफ डी भनेको के आयो त, 3 भनेपछि 1 र 2 आउला हो।
1 2 1
ओके, ल 2 र 1 आयो। These are के त real and non repeating.
1
Good, non repeating. So यति भइसकेपछि हाम्रो कम्प्लिमेन्ट्री फङ्सन सिएफ के हुने भयो, C1 e को power twice x, अब एक्स है, यो चाहिँ अब एक्समा छ, राइटमा के छ एक्स छ भनेपछि एक्सको टर्ममा।
C1 power 2 x. यसमा C2 x x अनि यसमा C2 power x
त्यस्तै C2 e को power simply x हुने भयो। कम्प्लिमेन्ट्री फङ्सन सकियो। नेक्स्ट काम पिआई को लागि। सो PI1 र PI2 separate निकाले पनि भयो। अब हामी एक्सेल भइसक्यौँ भने एकैचोटि सँगसँगै गर्दा भए पनि भयो। ल, मैले चाहिँ अब सँगै लिएर गएँ त। सो फर पिआई, पिआई को पार्टमा के हुने भयो त, PI equals to 1 by कति छ त भन्नु त, d square minus 3d plus 2 times कति त, एउटा 4x plus e को पावर 3x।
equals to x plus e to power 2.
अब यहाँ बिचमा प्लस आयो, सेपरेट गरौँ। So this gives 1 by d square minus 3d plus 2 times 4x plus 1 by d square minus 3d plus 2 times e को power 3x। Any confusion?
No sir.
छैन, गुड। अब यति भइसकेपछि यहाँ अल्जेब्रिक आयो भने यसलाई के त 1 प्लस 5d को होल इन्भर्सको टर्ममा लिएर जाने। सो तल कन्स्ट्यान्ट छ कि छैन डिनोमिनेटरमा? छ। छ भने कन्स्ट्यान्ट कमन लिन्छौँ, होइन भने simply d square minus 3d हुन्थ्यो भने पहिला d common लिइन्थ्यो एन्ड then बल्ल फेरि के त 3 कमन लिइन्थ्यो नेक्स्ट स्टेपमा।
हजुर।
ओके, त्यसमा कन्फ्युज नहुने। ल, यति भइसकेपछि अब 2 कमन लियो भने d square minus 3d को होल अपन 2 हुने भयो, प्लस 1 हुने भयो, times 4x plus 1 by एकैचोटि सल्भ गरौँला।
Plus 1.
सो यसलाई कपी पेस्ट गरेँ, प्लस 2 e को power 3x। Any confusion?
X. No sir.
छैन। अब यो 2 2 जा 4 क्यान्सल आउट गर्न पाइन्छ, कोएफिसिएन्टको भने त कोएफिसिएन्टलाई अपरेट गर्न पाइहाल्यो अहिले नै। सो सिम्पली हाम्रो के हुने भयो, 1 plus d square minus 3d by 2 को होल कति इन्भर्स टाइम्स what, times कति हुने भयो, twice x, twice x, good.
हजुर। X 2x.
So plus अब यसलाई अपरेट गरौँ, e को पावर के छ त ax छ भने सिम्पली एक्सपोनेन्सियल मात्र छ भने के गर्छौँ त, पहिला d लाई a ले रिप्लेस गर्ने हो। सो एकचोटि मनमा नै गरौँ है त, 9 प्लस 2 11, 11 माइनस 9 भनेको ग्रेटर देन 0 आउँछ भनेपछि हामीले भ्यालु पुट गर्दा ओके छ, होइन भने डेरिभेटिभ गर्नु पर्थ्यो। So 3 square minus 3 times 3 plus 2 e को पावर कति त 3x। यहाँसम्म गुड।
हजुर सर।
ल नेक्स्ट स्टेप, अब यहाँनिर फर्मुला खोल्नु पर्यो, के छ त 1 प्लस x कै प्याटर्नमा छ होल इन्भर्स, त्यो भन्नु भनेको कति त Alternate 1 minus x plus x square minus dot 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 गर्दै जाने हो।
Inverse 1 alternate
गुड। अब त्यही हो भने 1 माइनस एक्सको ठाउँमा कति छ? D square minus 3d by 2।
d square minus 3d upon 2
अब हेर्नुहोस् राइटमा कति छ? हाइएस्ट डिग्री
1
1 छ भनेपछि हाम्रो मोस्ट के अरे म्याक्सिमम पोसिबल भनेको डीसम्म पोसिबल छ, त्योभन्दा ठुलो हामीलाई चाहिँदैन हो।
अगाडि छ,
भनेपछि यो डी क्युबलाई हामीले रिजेक्ट गर्न पाइयो।
माइनस 3 मात्र रहेछ।
गुड, माइनस 3d by 2 मात्र बाँकी रह्यो। त्यस्तै प्लस कति आउँछ? D square minus 3d by 2 को होल स्क्वायर हुने हो।
हजुर।
यसमा के हुने त? ए प्लस बीको whole square, sorry A minus बीको whole square खुल्छ। सो यहाँनिर डी स्क्वायरको होल स्क्वायर भनेपछि त्यो टर्म नै अलरेडी डी स्क्वायर छ भने पावर 4 हुन्छ, त्यो चाहिने कुरै भएन। त्यस्तै माइनस 3d छ, यसको होल स्क्वायर गऱ्यो भने डी स्क्वायर दिन्छ यसले, यो पनि हाम्रो लागि के त क्यान्सल हुने भयो।
यो पनि क्यान्सल।
भनेपछि बाँकी रहेको टर्म यति मात्र हुँदो रहेछ। ल यति ब्राकेट यसलाई क्लोज गरौँ, minus dot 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 times कति त ट्वाइस एक्स। यहाँसम्म ठिक छ।
Yes sir.
अब राइट मोस्टको यसलाई मैले इङ्क चेन्ज गरेँ, ल इङ्क ग्रिन राखेँ मैले। सो प्लस 1 बाई कति छ त 9, यो पनि 9 क्यान्सल आउट भयो भनेपछि सिम्पली 1 बाई 2 मात्र बाँकी रहँदो रहेछ।
9
1 बाई 2 इको पावर 3x भयो।
3x.
यसमा केही कन्फ्युजन छैन।
No sir.
अब यताको एन्सर आइसक्यो, PI 2 आइसक्यो। अब PI 1 मात्र निकाल्न बाँकी। PI 1 मानौँ यसलाई, यो PI 2 हो if separate गर्नुहुन्थ्यो भने। ल अब हजुर भन्नुहोस्।
Sir, माथि फोरको ठाउँमा जुन क्यान्सल गरेको छौँ नि कोफिसियन्ट
हजुर
टू, अनि त्यो तलको टू चाहिँ क्यान्सल गर्नु मिल्छ कि नै?
यो 2 र कुन 2 चाहिँ
तलको टू डिभाइड गर्न।
यो मिल्दैन, मिल्दैन। किन त भन्दाखेरि यो 2 चाहिँ यतिको मात्र डिनोमिनेटर हो, यो 1 को त होइन नि। यहाँनिर होलको डिनोमिनेटर भएको भए चाहिँ मात्र मिल्थ्यो। अनि फेरि अर्को कुरा क्यान्सल किन हुँदैन, यो चाहिँ if LCM लिनुभयो भने, चाहिँ यति हुन्छ है। मैले यता राइटमा ल रेड इन्क युज गरेँ, 2 whole upon d square minus 3d plus 2 whole upon 2 हुन्छ हो
हजुर।
If LCM लिनुभयो भने। अगेन के त यो भ्यालु त फेरि माथि जाँदा त मल्टिप्लाई पो हुन्छ, डिभाइड हुँदैन है। किनभने a by b whole upon c by d छ भने a by b into d by c हो नि। यो टर्म र यो टर्म मल्टिप्लाई हुन्छ, फेरि लास्टमा आउने यही टर्म नै हो हाम्रो। हाम्रो के त ब्रेक गरेको घुमी
सानो सानोमा म केही केही क्वेसन भएकोले गर्दा क्लियर गरेको मात्र सर।
मजाले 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 त्यो त सोध्ने, क्लियर डाउट आयो कि सोधिहाल्ने हो। ल यति भइसकेपछि अब हामी नेक्स्ट पेजमा जाउँ है त। यो मैले कपी गरेँ। क्वेसन गाह्रो हो सजिलो हो सोध्न चाहिँ हिचकिचाउनु हुँदैन कि। ल यति भइसकेपछि नेक्स्ट काम 1 माइनस माइनस कति हुने भयो, plus 3 by 2 times d भयो। पछाडिको सब टर्म 0 छ विथ रेस्पेक्ट टु कति त 2x plus यो त हाम्रो कति त हाफ इको पावर 3x आइसक्यो। भित्र मल्टिप्लाई गऱ्यौँ, 1 इन्टु 2x ले 2x plus 3 by 2 into 2 into dx हुने भयो,
हजुर।
प्लस 1 बाई 2 eco power 3x। So 2 2 cancel out, this gives 2x plus 3 times dx को डेरिभेटिभ कति हुन्छ, d भन्नु भनेको फर्स्ट डेरिभेटिभ अफ x भनेको कति हो, 1 हो, प्लस 1 बाई 2 इको पावर 3x। यो dx लाई d by dx equals to x लेखिराख्नु पर्छ त अब
पर्दैन।
पर्दैन, यति त बुझ्ने भइसक्नुभयो। इफ चाहिन्छ भने लेख्नुहोस् है, त्यसमा समस्या केही भएन। सो लास्ट काम हाम्रो PI को फाइनल सोलुसन के आयो, 2x plus 3 plus 1 by 2 eco power 3x आयो। यति भइसकेपछि फाइनल काम हाम्रो के त जेनरल सोलुसन। जेनरल सोलुसन GS लाई हामीले के को टर्ममा लेख्छौँ अब y, that is CF plus PI।
F plus
CF कति आएको छ हाम्रो,
C1 e to power 2x
C1 eco power 2x plus C2 eco power x plus PI कति छ, 2x plus 3 plus 1 by 2 eco power 3x छ।
plus C2 to power x. 3x.
यो के हो त y को relation. Let's name this equation. अब योभन्दा अगाडि के त यहाँसम्म टर्मिनेट गरेर सकिन्थ्यो, यहीसम्म एन्सर थियो। अब इनिसियल भ्यालु प्रब्लममा यसपछि अझै हाम्रो सोलुसन बाँकी छ। So let's name this as के त इक्वेसन 1, ठिक छ।
हजुर।
अब कन्डिसन के छ हेरौँ है त। एउटा एकचोटि y को ठाउँमा 1 पुट गर्ने भनेको छ, एउटा d1 को dy को ठाउँमा -1। What do you mean by dy? That is dy by dx हो।
Dy by dx.
भनेपछि एउटा यो भन्नु भनेको हाम्रो के हो त? कतै क्वेसनले y dash भने पनि सेम हो। सो फर्स्ट डेरिभेटिभ निकाल्नु पर्ने छ हो। फर्स्ट डेरिभेटिभ भनेपछि हाम्रो फर्दर कतै हामीले फर्स्ट डेरिभेटिभ पनि निकाल्नु पर्ने होला नेक्स्ट स्टेपमा। बिफोर that हामीले के गरौँ त? पहिला के गरौँ त? Given condition at x equals to 0 put y equals to कति गरौँ त? 1 गरौँ। के गरौँ त?
1 1
Y equals to 1 पनि x को भ्यालु 0 भएको बेलामा, y dash को भ्यालु -1 कति त? X को भ्यालु 0 भएको बेलामा। सो अहिले फर्स्टको कन्डिसन युज गरौँ। कति त? At x equals to 0 put y को भ्यालु कति त? 1। सो नेक्स्ट काम हामीले इक्वेसन 1 बाट यो y को ठाउँमा कति लेख्न पायौँ? 1 equals to c1 e to the power कति त?
1।
2 times 0
हजुर।
plus c2 e को power 0 plus 2 times 0 plus 3 plus 1 by 2 times e को power 3 times 0।
Plus C2 0 plus 1 by power 2
Good. So 3 को e को पावर 0 भन्नु भनेको कति हो? 1 हो।
1 1 1
यो पनि कति हो? 1 हो। यो पनि कति हो त? 1 हो। सो नेक्स्ट लाइनमा लेखौँ 1 equals to c1 plus c2, good, plus यो टर्म त के भयो?
1 plus C2
0 भयो, plus 3 plus 1 by 2 हो, 1 by 2 भनेपछि अब यो टर्म 3 प्लस 1 बाई 2 लाई अगाडि लिएर जाउँ।
1 by 2।
So this becomes c1 plus c2 equals to 1 minus 3 minus 1 by 2 हुन्छ।
हजुर।
ल मलाई भ्यालु भन्नुहोस् त्यो क्यालकुलेट गरेर 1 minus 3 minus 1 by 2 कति हुन्छ भन्नुहोस्?
-5 by 2
-5 by 2 आयो।
5 by 2।
हेर्नु त एउटा c1 plus c1 र c2 को टर्ममा एउटा लिनियर इक्वेसन आयो।
हजुर।
Let's name this equation as equation 2। यहाँसम्म ठिक छ?
Yes sir.
ल ओके। अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के गर्छौँ त? y को कन्डिसन त सकियो, अब के चाहियो? Y dash चाहियो।
dy।
यस, dy चाहियो। ल नेक्स्ट पेजमा गएँ त मैले। सो now अब के गर्छौँ त? Differentiating equation 1 with respect to कति? X गर्नु पर्यो। गुड, we get. अनि सँगसँगै मैले फेरि एकचोटि क्वेसनबाट भनिदिएँ, कुनै बेला dy दिएको हुनसक्छ, कुनै बेला d square y को भ्यालु दिन सक्ला, अथवा y double ड्यासको भ्यालु दिएको हुनसक्छ है त, अथवा d square y by dx स्क्वायरको value दिएको हुन सक्ला। भनेपछि त्यो केसमा के त हामी कुन डेरिभेटिभसम्म पुग्नु पर्यो? Second derivative.
Second derivative.
Good, यहाँसम्म क्लियर?
Yes sir, clear.
ल त्यसो भए अब अहिलेको कन्डिसनमा फर्क्यौँ। So differentiating equation 1 with respect to 1, हामीले त्यो y लाई dy भनेर लेख्न पाइन्छ, y को डेरिभेटिभ
हजुर।
पाइयो। सो अब अर्को कोएफिसिएन्ट कति छ त हामीसँग? c1 e को पावर कति थियो? x के अरे 2x थियो, राइट? सो त्यसलाई c1 एक्सपोनेन्सियलको derivative as it is, अनि पावरको डेरिभेटिभ गोज अन कहाँ त? कोएफिसिएन्ट हो, कोएफिसिएन्ट।
ए
गुड। त्यस्तै c2 एक्सपोनेन्सियलको एज it is and एक्सपोनेन्सियलमा भएको पावरको डेरिभेटिभ कहाँ जान्छ? कोएफिसिएन्टमा। सो 1 ले मल्टिप्लाई गरे पनि नगरे पनि एउटै भयो। प्लस त्यसपछि 2x थियो क्या हो?
हजुर।
सो 2x को derivative कति हो?
2x
सिम्पली 2 हो।
0।
2 2 x को डेरिभेटिभ त 1 हो नि, सो 2 टाइम्स 1 भनेको गुड।
ए 2 2 भयो।
3 छ, अब 3 को डेरिभेटिभ बल्ल 0 0, good.
0।
Plus 1 by 2 e को पावर 3x थियो, सो e को पावर 3x को डेरिभेटिभ e को पावर 3x नै, अनि पावरको डेरिभेटिभले कहाँ त कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ हो।
हजुर।
यो हाम्रो लागि के भयो त? इक्वेसन थर्ड भयो, थर्ड भयो। अब
त्यो सबै भ्यालु लगेर हामीले सर त्यो उसमा हालेको है, सिएफ र प्लस पिआईमा निस्केको भ्यालुमा।
एक्ज्याक्टली यो जुन जेनरल सोलुसन आएको छ हाम्रो त्यसैको डेरिभेटिभ गरेको, यसको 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 डेरिभेटिभ।
लास्टको सबै सल्भिङ गरेको होइन कि जेनरल सोल्युसनमा राखेको?
एक्ज्याक्टली जेनरल सोलुसनकै भ्यालु राखियो त्यहाँनिर, एक्सको ठाउँमा 0 वाइको ठाउँमा 1, त्यसपछि त्यो नेक्स्ट पेजमा यसकै डेरिभेटिभ गरियो, यसको डेरिभेटिभ गरेर यो रिलेसन निकालियो। अब यहाँ मैले dy किन लेखेँ त भन्दाखेरि क्वेसनमा गिभन के को टर्ममा दिएको छ त? dy को टर्ममा दिएको छ। इफ क्वेसनले y dash दिन्थ्यो भने मैले यहाँनिर y dash लेख्थेँ, if क्वेसनले यहाँनिर dy by dx लेख्थ्यो भने मैले यहाँनिर के लेख्थेँ? Dy by dx भनेर लेख्थेँ। त्यति मात्र फरक हो। अथवा तपाईँले आफूले एउटै प्याटर्न बनाउनुहुन्छ भने पनि त्यसमा समस्या भएन, y dash नै लेख्छु म सर भन्नुहुन्छ भने पनि ओके, नो वरिज।
ल, यति इक्वेसन आइसकेपछि हाम्रो कन्डिसन फेरि के छ त? At x equals to 0 dy को भ्यालु कति दिएको छ बुकले, क्वेसनले?
-1,
-1। So taking these values, dy को ठाउँमा हामीले कति लेख्न पाइयो?
-1,
-1 equals to 2 times c1 times e को power 2 times 0, good, plus c2 times e को power 0 plus 2 as it is छ, 0 लेखिराख्नु परेन।
2 1, 2 power 0, direct 1, 0,
So 3 by 2 times e को power 3 times 0। अब एक्सपोनेन्सियलको power 0 is 1, power 1 power 0 is 1।
1,
So next line, -1 equals to twice c1 plus c2 plus 2 plus कति?
2,
3 by 2।
3 by 2।
So twice c1 plus c2 equals to कति त? -1 minus 2 minus 3 by 2 हो।
Sir, -1 किन इक्वल टूको यता आएपछि?
यसलाई मैले राइट साइडमै राखेको, यो टर्मलाई लेफ्टमा लगेर फेरि एक स्टेप लेफ्ट राइट गरेको।
ए, लेफ्टमा लैजानु भयो।
हजुर, लेफ्ट राइट गरेको।
मलाई -1 यता ल्याउनु भएको थियो।
ओके, केही कन्फ्युजन यसमा?
No, no, no sir, -9 by 2।
ल, ठिक छ। Okay, good. So 2 c1 plus c2 equals to कति आयो त? -9 by 2। This is our equation 4 भयो। अब इक्वेसन 2 र 4लाई हेर्नुहुन्छ भने हामीसँग के आयो त? C1 र C2 को दुईटा लिनियर इक्वेसन आयो।
हजुर।
अब यसलाई सल्भ गर्नलाई हामीसँग मल्टिपल वेज छन्। के छ त? एउटा हामीले युज गरौँला रिप्लेसमेन्ट मेथड, अर्को के गरौँला त हाम्रो एलिमिनेसन मेथड, एलिमेन्ट्री स्कुल भन्नाले क्लास 9 10 मा युज गर्ने एप्रोच। हामीसँग त्यो
गस एलिमिनेसन जस्तो होइन सर?
गस एलिमिनेसन पनि गर्नु पर्दैन। एउटा मेथड के छ त हाम्रो भन्दाखेरि योनिर C2 को कोएफिसिएन्ट र C2 को कोएफिसिएन्ट म्याच गरेर subtraction equation 4 from 2 something त्यो गर्ने, अथवा रिप्लेसमेन्ट मेथड भन्छौँ। C1 equals to के त? -5 by 2 minus C2 हुन्छ। सो यो C1 लाई लगेर यो भ्यालुमा लगेर राखिदिने, त्यो गरे पनि भयो। हामी त्यो पनि गर्दैनौँ, हामी सिधा क्यालकुलेटर युज गरिदिन्छौँ। के युज गरिदिन्छौँ? क्यालकुलेटर। ल, यो एक्स्ट्रा लेखेको पार्ट इरेज गरौँ। क्यालकुलेटरमा लगेर अब यसलाई हामीले सल्भ गर्छौँ, किनभने अलरेडी हामी यत्रो सोलुसन गरिसकेको छौँ, सो एक्स्ट्रा काम गर्दैनौँ। बाई सल्भिङ अथवा sorry, solving,
Equation second and
yes, solving equations second and fourth by calculator लेखिदिउँ। Calculator, C1 को भ्यालु कति, C2 को भ्यालु कति। So let's feed that values in our calculator है त। सो मोड 5 कस्तो त हाम्रो डिग्री 1 को हो, टाइप 1 को हो, यहाँनिर क्यालकुलेटरको टाइप 1 मा गयो। सो टाइप 1 मा एउटाको कोएफिसिएन्ट कति छ? C1 plus C2 equals to -5 by 2 हो क्यारे हो।
हजुर,
त्यस्तै twice C1 plus C2 भनेको कोएफिसिएन्ट 1 इक्वल्स टु कति हो? -9 by 2 हो क्यारे। सो अनसल्भिङ, एउटा भ्यालु -2 आयो, अर्को भ्यालु माइनस हाफ आयो।
माइनस।
सो -2 र माइनस हाफ आयो, C1 र C2 को भ्यालु आयो।
हजुर सर।
अब यो भ्यालुलाई लगेर इक्वेसन कतिमा राखिदिने त? हाम्रो जेनरल सोलुसन जहाँ हो त्यहाँ लगेर राखिदिने, यहाँ लगेर राखिदिने। सो अब putting the values of, next पेजमा जाउँ। Now putting the values of C1 and C2 on अथवा इन इक्वेसन कति त? 1 भनेको छौँ क्यारे हो, इक्वेसन 1। सो हाम्रो general solution y equals to के आउँछ? C1 थियो होला, C1 को ठाउँमा कति आयो? -2 एक्सपोनेन्सियल 2x। त्यस्तै C2 कति आयो त?
2
माइनस हाफ आयो, Good, exponential minus x.
-1 by 2।
त्यसपछि अर्को कति थियो? प्लस 1 बाई 2 इको पावर 3x हो कि कति थियो? होइन, 2x पो रहेछ, sorry, my mistake.
2x,
So 2x plus 3 plus 1 by 2 eco power 3x।
2x plus 3, 3 plus 1 by 2 e to power 3x।
हेर्नु त, अब यहाँनिर आर्बिटरी कन्सट्यान्ट कुनै बाँकी रह्यो? छैन। So this is our complete solution.
Solution.
केही गाह्रो छ?
यस, हाम्रो linear differential equation with constant coefficient आयो भने त्यसपछि हाम्रो काउची पनि आउँछ, त्यसपछि हाम्रो इनिसियल भ्यालु प्रब्लम पनि आउँछ। यति हो, बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल ल, अब मैले अरू मैले गरिदिनु पर्छ जस्तो लाग्दैन, तपाईँहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ होला भन्ने मैले गेस गरेँ। सो डिआइवाई क्वेसन चाहिँ अलि धेरै राखिदिन्छु है म। डिआइवाई फर्स्ट क्वेसन के छ त भन्दा सल्भ, तपाईँहरूको ओल्ड क्वेसनकै हो तर अलि पुरानो कतिको यो 2021 22 कतातिर छ, धेरै पुरानो 2012 तिरको क्वेसनहरू पनि म राखिदिन्छु तपाईँलाई। So solve the initial value problem.
यसमा पनि धेरै टाइप्सको आउँदैन हो सर?
आउँदैन आउँदैन, टाइप्स बढी सोध्ने भनेको हामीलाई लिनियर डिफरेन्सियल इक्वेसनमा हो। यो यसमा मात्रै धेरै टाइप सोध्ने, त्यो आउट अफ 10 अथवा 8 टाइप्स भनौँ, एक्चुअली 8 टाइप्सबाट सोध्ने त्यहाँबाट हो। अनि काउचीबाट सोद्धा हामीलाई अनि अर्को इनिसियल भ्यालु प्रब्लमबाट सोद्धाखेरि त्यस्तो गाह्रो पिआई सोध्दैन। सोध्दैन भनेर फेरि ढुक्क बसेर चाहिँ नबस्ने है।
एउटा जुन अहिले क्वेसन गराउनु भयो त्यसैले चाहिँ सबै गर्न सकिने जस्तो छ।
अँ, लगभग त्यस्तै हो। अब पख्नु, म क्वेसन लेखाइदिइहाल्छु नि तपाईँलाई। Solve initial value problem y double dash minus y dash minus 2y equals to 3 eco power 2x। त्यसपछि यहाँनिर हेर्नु त y0 equals to 0 दियो, त्यस्तै अर्को y dash 0 equals to कति दियो त -2 दियो। यसले भन्न खोजेको के होला? Y equals to 0 र y dash equals to -2 हो when कति त x को भ्यालु 0। यो ब्राकेटभित्र भन्नु भनेको x को भ्यालु है। यस, ब्राकेटभित्र भनेको x को भ्यालु। ल, यो हिन्ट मैले यहाँनिर राखिदिइराखेँ, यो ट्राई गर्नुहोस्। सो हेर्दा के छ त सिम्पली एक्सपोनेन्सियल मात्र छ। हजुर हजुर,
सपोज एउटामा 1 एउटामा
हुँदैन हुँदैन हुँदैन। अलवेज इनिसियल भ्यालुमा x को भ्यालु कि त 0 देला कि त 1 देला। इफ 1 भनेर ल 0 1 फरक फरक दिइ नै हाल्यो भने पनि चेन्ज के मात्र हुने हो तपाईँको भन्दाखेरि यो हाम्रो जेनरल सोलुसन हो। सपोज x को भ्यालु 1 भयो भने 2 इन्टु 1 हो। एक्सपोनेन्सियलको पावर 2 भन्नु भनेको यो कन्सट्यान्ट भ्यालु हो कि होइन? हो, एक्सपोनेन्सियल अलरेडी कन्सट्यान्ट हो, 2.718 समथिङ कति हो, त्यसको पावरमा 2। यो त क्यालकुलेटरले एन्सर दिइहाल्छ नि। सो फरक दिए पनि ओके, फरक दिए पनि हाम्रो के भन्छ एन्सर फरक आउने भएन कि, स्टेप त्यही नै हो। तर जेनरली एक्ज्याक्टली कोएफिसिएन्टको भ्यालु मात्र फरक आउला, बाँकी ए आउने भनेको हाम्रो प्रोसेस एकदमै 99% सेम नै हो। ल, एउटा क्वेसन यो गर्नुहोस्, त्यसपछि अर्को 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 हो यो गर्नुहोस्। D square minus 4d plus 3 times y equals to 10 exponential कति त minus twice x, given that y equals to 1 and dy equals to 3 दिएको छ when कति बेला त x equals to 0 दिएको केसमा। यो 3-4 चोटि ब्याकमै रिपिट भएको कुरा छ, 2013 को ब्याक 13 अनि 17 19 यस्तै कति कतिमा रिपिट भएको छ यो क्वेसन। अनि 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 अर्को कुन गर्नुहोस् भन्दा okay, d square y by dx square plus 4 dy by dx plus 5y equals to 0। अब हेर्नुहोस् यहाँनिर के दिदियो, राइट साइडमा कति दियो? 0। 0 भनेपछि पिआई निकालिराख्नु पर्यो त? परेन, सिम्पली हाम्रो सिएफ मात्र निकाले सक्यो यसको सोलुसन, त्यही नै हाम्रो लागि जेनरल
सोलुसन।
त्यही सिएफ नै हाम्रो लागि जेनरल सोलुसन हो यहाँ, किनभने पिआई को भ्यालु नै कति छ? 0 छ। इजी। ल ओके, अब यसको बाँकी टेल क्वेसन लेखौँ। यो छ कति बेला त भन्दाखेरि where y equals to 0 अनि dy by dx equals to -3 when x equals to 0 मै दियो। यो पनि ट्राई गर्नुहोस्। त्यसपछि अर्को कुन ट्राई गर्नुहोस् त, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के छ त भन्दा Y double dash minus 2y dash plus, okay, pi square plus 1y equals to 0। Okay, time हामीसँग कति छ? 11 बज्यो। मलाई आज उता निस्किनु पर्ने छ कति भनेपछि ल यो एउटा क्वेसन चाहिँ म गराइदिन्छु। पाइवाला टर्म हेर्दाखेरि तर्सिनु होला मात्रै, यो चाहिँ म गराइदिउँला, तर्सिनु पर्ने क्वेसन चाहिँ होइन यो। अर्को टर्म के छ, एउटा यो गर्नुहोस् तपाईँहरूको लागि, यो छ d square plus 4d plus 3 times y equals to e को पावर कति छ यो, e को पावर कति हो, 3x हो क्या हो, e को पावर माइनस 3x, sorry, e को पावर माइनस 3x। त्यसपछि कन्डिसन्स के के दिएको छ त भन्दाखेरि y0 equals to 0 and y dash 0 equals to 3/2 भनेर दिएको छ। एउटा यो गर्नुहोस्, यति गर्नुभयो भने इनफ हुन्छ, मोर देन।
सबै प्र्याक्टिस पुगिन्छ होइन सर यति पुग्यो भने?
मजाले यसैबाट छ। पूर्वाञ्चलको क्वेसनहरू धेरै छैन छन चाहिँ खासमा। अब नयाँ ब्याचको लागि भनेर अब चेन्ज गरे टिचरहरूले भने चाहिँ भन्न सकिँदैन। ल क्वेसन सार्नुभयो?
गर्दैछु सर एकछिन।
ल
पिडिएफबाट नै हेर्छु के छ सर।
ओके, ल ल ओके ओके ल हिजो मैले ड्रप गरिसकेँ कि जस्तो लागेको थियो, गरेको रहेन रहेछु।
पिडिएफ चाहिँ छिटै ड्रप गरिदिनुहोस् न ल सर।
भाइबर त खोलेको थिएँ,
म वेट गर्दाखेरि आउँछ। अरू दिन त टाइमली दिनु पिडिएफ।
भाइबर त ओपन गरेको थिएँ मैले, त्यो उता खै के काममा बिजी भएँ, बाहिर फेरि निस्किहालेँ म।
Okay sir, okay.
ल अब हाम्रो आजको एक्जाम्पल यो के अरे उसको एक्जाम्पल 2 होला होइन, इनिसियल भ्यालु प्रब्लमको। सो गिभन क्वेसन के छ त, y double dash minus 2y dash plus pi square plus 1y equals to 0, given that y0 equals to 1 and y dash 0 equals to 1 minus pi छ।
हजुर।
यो पनि तपाईहरुको ओल्ड क्वेसनकै क्वेसन हो, ठिक छ। अब हेर्नुस् पिआई को भ्यालु कति दिएको छ, के अरे हाम्रो आरएचएस कति छ, 0 छ। सो पिआई निकालिराख्नु पर्यो यसमा, परेन।
पऱ्यो।
सो हाम्रो जेनरल सोलुसन भन्नु भनेको सिएफ मात्रै हो। सो हाम्रो सोलुसनमा जाउँ फर सिएफ। सिएफ को लागि हामीलाई के चाहियो त, एक्सिलरी इक्वेसन चाहियो। कति छ एक्सिलरी इक्वेसन हामीसँग? सेकेन्ड डेरिभेटिभ अफ y भनेपछि d square y, पहिला पुरै लेखौँ है त, d square y minus 2dy plus pi square plus 1y equals to कति त, 0।
Minus y plus 1
सिएफमा त राइट आरएचएसमा जेसुकै भए पनि 0 लेख्ने हो, अब अलरेडी 0 छ भने त 0 नै लेख्ने हो। सो नेक्स्ट काम d square minus 2d plus pi square plus 1 दुईवटा टर्म कन्स्ट्यान्ट आयो, इक्वल्स टु कति त, 0। सो अब यसको नेक्स्ट काम रुट्स फाइन्ड आउट गर्नु पर्यो। रुट्स अफ डी निकाल्छौँ बाई युजिङ क्यालकुलेटर। हाम्रो क्यालकुलेटरमा जाउँ। सो मोड 5 डिग्री कतिको हो त, 2 को, भनेपछि अप्सन 3। कोएफिसिएन्ट डी स्क्वायरको 1, डी को कोएफिसिएन्ट -2, कन्स्ट्यान्ट कति छ त, पाई स्क्वायर। सो यहाँनिर हामीले क्यालकुलेटरमा पनि पाई नै युज गर्ने। सो पाई स्क्वायर एन्ड कति त, प्लस 1। अब हामीले केही सोच्नै पर्दैन, क्यालकुलेटरले दिन्छ हामीलाई answer. So 1 plus pi I दियो अथवा आई पाई भनौँ, त्यस्तै त्यसको के आउला त, अर्को नेगेटिभमा आउला। सो 1 माइनस पाई आई। कुरो बुझिन्छ?
हजुर, मेरोमा त डाइरेक्ट नम्बरमा आएको छ सर, नम्बरमा लेखिदिँदा पनि हुन्छ होला है?
ल क्यालकुलेटरमा नम्बरमा दिएको छ भने नम्बरमा चाहिँ नलेख्नुहोस्, त्यो तपाईँले उस युज गर्नुभएको होला, के भन्छन् रे साइन्टिफिक नोटेसन अथवा डेसिमल पछि लिमिट युज गर्नुभएको होला। हाम्रो सक्दो पाइमै लेखेको एन्सर, किनभने हामीसँग गिभन पनि केमै छ त, यहाँ पनि पाइ नै छ। अब तपाईँले
मेरो त 1 minus 3.121 आएको
141, ओके ल त्यो आएको छ भने तपाईँले पछि यहाँनिर यो पाइलाई पनि त्यही 3.141, अब जति लेख्नुहुन्छ यहाँनिर 14 लेख्नुहुन्छ भने 3.14, 3.141 लेख्नुहुन्छ भने 3.141 त्यही नै लेख्नुपर्छ है त, किनभने त्यो टर्म हामीले क्यान्सल आउट गर्नुपर्छ, बाँकी एक्स्ट्रा टर्म चाहिँ बाँकी राख्न पाइँदैन त्यहाँनिर, नत्र फेरि हामीलाई नै गाह्रो हुन्छ। ल यहाँसम्म क्लियर? ल यति भइसकेपछि नेक्स्ट काम, अब रुट्स are के हो त, complex and non repeating.
complex and
यसरी नै लेख्ने कि, बरु एन्सरमा लेख्ने हो, अलिअलि हामीलाई पेन्सिल युज गर्ने अथवा पेनैले पेन्ट लेखिदिने, आफूलाई सजिलो हुनु पऱ्यो कि, एन्सर कम्प्लिट हुनु पऱ्यो, पुरै 100% फेयर हुनुपर्छ भन्ने छैन एन्सरमा। अब फेरि फेयर हुनुपर्छ भन्न खोजेको भन्नाले अब त्यो काटकुट रफ चाहिँ नबनाउने भन्ने।
हाम्रो अलिअलि अलिअलि आफूलाई चाहिने गाइडेन्स चाहिँ लेख्ने के, चाहे एन्सर सिटमा होस् चाहे आफ्नो नोटमा होस्। ल, यति भइसकेपछि हाम्रो सिएफ भनेको कति छ त?
नोटमा चाहिँ इन्क्लुड गर्छु, त्यता एक्जाम हलमा चाहिँ पुरै क्लियर गर्दिनँ, फेरि त्यस्तो हेर्नुभयो भने मार्क्स काट्नुहुन्छ भनेर।
यस्तो राइटमा रफ लेखिदिने, रफ कलम बनाइदिने राइट साइडमा।
हुन्छ, ओके सर।
ल, सो अब एक्सपोनेन्सियल पावर रियल पार्ट भनेको 1 हो, रियल पार्ट कति छ? 1। सो 1 एक्स हुने भयो, bracket C1 coefficient cos imaginary part कति छ?
1।
हो र? आईको कोएफिसिएन्ट हेर्नु, यस पाई।
Nine pi pi pi.
तपाईँको के त 3.14 अथवा 141 कति लेख्नुहुन्छ, मेरोमा चाहिँ कति छ? पाई। त्यस्तै C2 sign के हुने भयो? पाई।
Nine pi.
ठिक छ यहाँसम्म। अब सिएफ आइसकेपछि हाम्रो के हो त नेक्स्ट काम? General solution. So general solution y भन्नु भनेकै सिएफ हो, that is e को power x C1 cos pi plus C2 sin pi.
Pi.
General solution आयो। Let's name this equation as equation 1। यहाँसम्म ठिक छ।
Yes sir.
अब हामीले सँगसँगै भ्यालु पुट गर्दै गए पनि भयो, यो why dash होइन, यो वाइ हो। ल, अथवा पहिला डेरिभेटिभ निकाल्ने त्यसपछि कन्डिसन पुट गरे पनि भयो, जे गर्दा नि भयो। मैले चाहिँ नि सुरुमै पुट गरेँ है त यसमा। सो एट हामीसँग कन्डिसन के छ त? At x equals to 0 y को भ्यालु कति दिएको छ क्वेसनले? 1 दिएको छ नि।
1।
यो y0 equals to 1 भन्नु भनेकै यही हो।
हजुर।
ओके, ल यति भइसकेपछि फर्दर पुट गर्दै जाउँ। सो फ्रम इक्वेसन 1 y को ठाउँमा कति भयो? 1 इक्वल्स टु e को power 0 times c1 cos pi plus c2 sin pi।
1 2 1 9 pi.
यहाँसम्म ठिक छ।
Yes sir.
ल, यति भइसकेपछि अब sin पाईको अथवा cos पाईको भ्यालु त हामीले सायद भेट्न सक्छौँ होला।
हजुर।
कति त भन्दाखेरि एकछिन है, यहाँनिर हामीले कतै मिस्टेक गरियो। पाईसँग एउटा x पनि छुट्यो नि हाम्रो त, पाईसँग यहाँ त x पनि हुनुपर्ने हो नि एन्सरमा।
C1 cos x। हजुर।
यस, यहाँ पनि कति हुनु पर्यो?
छुट्टिन्छ।
cos छुट्यो, x छुट्यो। ओके, यहाँनिर ब्राकेट क्लोज। हेर्नु है, मैले फेरि अतार अतार गरेँ भने बिगार्छु कि फेरि कहिले कसो। सो पाई एक्स यहाँसम्म ठिक छ।
सर अब यसपछि कलेज पढाउनु जानुहुन्छ हो?
हजुर,
ए,
ल त्यसपछि साइन पाई एक्स भयो यहाँनिर।
साइनमा।
ओके, अब भनेपछि एक्सको ठाउँमा कति राख्नु पर्यो त? 0 राख्नु पर्यो। सो पाई टाइम्स यहाँ पनि 0 हुने भयो।
जिरो।
सिमिलरली यहाँ पनि कति त? पाई टाइम्स कति छ त? 0 छ हो। ओके, ई को पावर 0 कति हो?
हजुर।
1।
1
साइन 0 कति हो? 0।
0
कस 0 कति हो?
1।
1। सो हामीले कति भेट्यौँ त? 1 इक्वल्स टु सिम्पली C1 भेट्यौँ,
हजुर।
केही गर्नै परेन, C1 को भ्यालु डाइरेक्ट भेटिसक्यौँ। Let's name this equation as equation 2। अब अर्को पेजमा मुभ गरेँ, यो कपी गर्छु मैले, के गर्छु त? यति पार्ट कपी गर्छु। ल, यो इक्वेसन 1 थियो, के थियो यो चाहिँ हाम्रो इक्वेसन 1 थियो।
इक्वेसनमा।
सो नेक्स्ट काम हामीले के गर्छौँ त? Differentiating equation 1 with respect to कति त? x।
X.
We get, अब के छ त? गिभन dy by dx लेखेको छ कि के दिएको छ? Let's see, y dash दिएको रहेछ। सो अब मैले y dash लेख्छु, केही फरकै होइन। अब यहाँनिर फरक चिन्नुपर्ने कुरा है त, एक्सपोनेन्सियल पनि x को लागि फङ्सनमा छ, cos pi x पनि के छ त? x भएको फङ्सन छ। सो यहाँनिर के लाग्ने भयो? U into v लाग्ने भयो
हजुर।
हो। अब दुईटा तरिका छ यहाँनिर। इफ तपाईँले टर्म बाई टर्म मल्टिप्लाई गरेर c1 e को power x cos pi x, त्यस्तै c2 e power x sin pi x गरेर यहाँ पनि u into v, यहाँ पनि u into v लगाए पनि हुन्छ। अथवा अर्को डाइरेक्ट मेथड के त भन्दाखेरि यो होल पार्टलाई v मान्ने, यति पार्टलाई u मान्ने। सो सिधै डाइरेक्टली u into v गरे पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ है त।
मेथड इजी हुन्छ होला होइन सर?
एक्ज्याक्टली मैले नि त्यही गर्न खोजेको। सो अब u into v हामीसँग d by dx of u into v कति हुन्छ? V du by dx plus u dv by Dx हुने हो।
Dx.
ल, अप्लाइङ that formula, पहिला भीलाई कपी पेस्ट गरौँ भन्नाले c1 cos pi x plus c2 sin pi x लाई हामीले के गर्यौँ? Copy paste, v copy paste. अब डेरिभेटिभ अफ e को पावर x कति हो? E को पावर x नै हुन्छ, प्लस फर्मुलाको प्लस। त्यसपछि फेरि अब यसलाई कपी पेस्ट, u लाई कपी पेस्ट हो, सो e को पावर x copy paste हुने भयो।
B e power x.
ल, यो यताको फर्मुला मैले इरेज गरिदिएँ।
हजुर।
ओके, त्यसपछि अब यो भित्रको टर्मको डेरिभेटिभ गर्नु पर्यो। सो c1 constant हो, सो कन्स्ट्यान्ट रहन्छ। cos पाई x को डेरिभेटिभ कति हुन्छ? Minus sine pi x।
Minus
अनि फेरि एङ्गलको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ, सो पाईले अगाडि मल्टिप्लाई गर्यो।
pi
यसमा केही कन्फ्युजन छैन?
No sir.
गुड। त्यसपछि फेरि प्लस c2 साइनको derivative cos pi x हुने भयो एन्ड एङ्गलको कोएफिसिएन्टले अगाडि मल्टिप्लाई गर्यो।
C2 sin pi C2.
यहाँसम्म केही कन्फ्युजन छैन।
No sir.
अब यसैलाई if arrange गर्नुपर्ने छ कि, let's see. This gives c1 cos pi x plus c2 sin pi x and e को power x plus e को power x। यहाँनिर के छ त? c1 पाई भयो, c1 pi minus अझ के आउने भयो त?
C1
Minus c1 pi and sin pi x भयो plus c2 pi cos pi x भयो यहाँनिर।
minus pi. हजुर। Yes.
यहाँसम्म केही कन्फ्युजन
No sir.
छैन। अब यति भइसकेपछि के भन्छन् रे, यो टर्मलाई बाहिर निकाल्न पनि पाइयो कमन लिएर, अथवा यतिकै छोडे पनि भयो, यसलाई अगाडि यसलाई पछाडि लेखे पनि भयो। यसमा त केही समस्या भयो त?
भएन।
भएन। ल, let's name this, यतिलाई नै इक्वेसन 2 भनिदिउँ हामी, सरी इक्वेसन 3। पाइयो, यहाँसम्म भन्न पाइयो।
Yes sir.
अब फेरि अप्लाई गरौँ। When हामीसँग x equals to 0 अथवा एट भनौँ, at x equals to 0 हामीसँग y ड्यासको भ्यालु कति छ? 1 माइनस पाई। कति छ रे?
1।
1 माइनस पाई छ y ड्यासको भ्यालु। हेर्नु त,
माइनस हो सर, त्यो 1 डट पाई लागेर।
ए होइन सरी, 1 माइनस पाई है, यो 1 minus पाई छ।
1 minus
भनेपछि हामीले के लेख्न पायौँ त? और y ड्यासको ठाउँमा 1 माइनस पाई लेख्न पाइयो equals to c1 cos pi x को ठाउँमा कति? 0 plus c2 sin pi times 0, good, e को पावर 0।
pi 0 0
फेरि e को power 0 minus c1 pi sin pi times 0, good, plus c2 pi cos pi 0 हुने भयो, पाई टाइम्स 0।
0 C1 pi sin pi 0 pi cos pi
अब cos 0 1, sin 0 1, एक्सपोनेन्सियलले 1, एक्सपोनेन्सियलले 1, sin 0 whole term 0, cos 0 whole term, हजुर भन्नुहोस्,
1 0। Sin pi 0 हुनुपर्ने होला।
पाई टाइम्स 0 हो नि, पाई टाइम्स 0 गिभ्स।
अनि त्यता C2 तिर फर्स्टमा 1 लेख्नु भएको छ।
अनि यस्तो हो नि त, cos पाई इन्टु 0 ले cos 0 दियो, cos 0 को भ्यालु कति?
1।
1। यो है, यहाँ 0 मल्टिप्लाईमा छ नि पाईसँग पनि, बुझ्नुभयो कुरो?
त्यो त मैले बुझिसकेँ सर, C2 sin पाईतिर 1 लेख्नु भएको छ त्यसो।
ए my mistake है, my mistake, ठिक ठिक ठिक, गुड।
ए त्यही सोधिरहेको सर,
ल यो चाहिँ 0।
1 लेख्नु भएको।
ल यहाँसम्म केही कन्फ्युजन?
No sir.
साइनवाला whole term 0 भइदियो, कसवाला चाहिने होल टर्म 1 भयो। ल यसलाई अलिकति यता लेखौँ, यो पनि एक्सपोनेन्सियलको पावर 0 भन्नु भनेको यो 1 भयो। सो अब बाँकी कति रह्यो लेफ्टमा? 1 minus pi equals to यो होल टर्ममा c1 मात्र बाँकी रह्यो, c1।
Pi C1
त्यसपछि यहाँनिर यो c1 को काम सकियो, c2 मात्र बाँकी रह्यो, c2 with पाई छ है, के छ त?
pi
plus c2 पाई बाँकी छ हो। ओके, c1 को भ्यालु हामीले अगाडि कति निकालेको छौँ?
1
1 निकालेको छौँ। So or 1 minus pi equals to 1 plus c2 pi हुने भयो।
1 pi
Or 1 1 cancel out, अगाडि पनि प्लस 1 पछाडि पनि प्लस 1 क्यान्सल आउट।
सो हामीसँग बाँकी रहेको कति भयो त? Minus pi equals to c2 pi हो।
C2 pi.
Okay, pi pi again cancel out. Therefore c2 को भ्यालु कति रहेछ त?
-1।
-1। Let's name this equation as equation 4। C1 C2 दुइटै आयो। अब यति आइसकेपछि नेक्स्ट काम के त? सब्स्टिट्युट गर्ने।
भ्यालु मात्र राख्ने।
Okay, substituting the values of C1 and C2 in which equation? हाम्रो जेनरल सोल्युसन that is 1 मा राख्छौँ। So we get y equals to e को पावर कति थियो? X थियो हाम्रो जेनरल सोल्युसन y। मलाई एकचोटि कन्फर्म गर्नु त। E को पावर x, C1 को ठाउँमा कति त? 1 हुने भयो, right? So simply cos pi x, C2 को ठाउँमा -1 आयो, सो माइनस sin pi x हुने हो। यति हो हाम्रो लागि सोल्युसन। That's it. गाह्रो छ कि?
नो सर।
छैन, यति नै है हाम्रो सोल्युसन। अब भनेपछि हाम्रो लगभग अब डिफरेन्सियल इक्वेसनको जुन ए भनेर टपिक छ, तपाईँले मलाई पठाउनु भएको एउटा जुन इमेज थियो त्यसको एमा भएको आउट अफ 15 to 20 marks हामीले 15 मार्क्स जति कभर गरिसक्यौँ। कति दिनमा त? 6 दिन कि 7 दिन, 7 दिन लाग्यो कि अरे हामीलाई, होइन?
आज 7 डेज हजुर।
अब यसमा केही कन्फ्युजन
नो सर।
छैन। अब हाम्रो बाँकी भनेको एउटा सिरिज एक्सपान्सन छ एन्ड अर्को बेसल फङ्सन र बेसल के अरे प्रब्लम, त्यो टाइप्सको जे वाला टर्म छ नि, हामीलाई क्वेसनमा सोध्ने J1 J2 J half भनेर यसरी सोधिरहेको हुन्छ, त्यो वाला टाइप चाहिँ हेर्न बाँकी छ।
हजुर। बेसल।
यस, त्यसमा पनि अब क्वेसन सोध्ने एउटा हो, क्वेसन नम्बर कति 16 कि कतिमा सोध्छ तपाईँहरूको, त्यसमा अरमा सोध्ने हो। दुईटा अब पढ्न जुन बाँकी छ त्यो पनि अरमा सोध्ने क्वेसनहरू हो।
ग्रुप एबाट नै धेरै आउँदो रहेछ क्वेसन त।
हजुर, 20 मार्क्स, अब 80मा 20 भन्नु भनेको त अब धेरै नै हो नि ओभियसली। ल, यति नै गरौँ है त आज।
हस् सर।
ल।